नमो नमः, ओम नमः शिवाय। यस 46 डेजको प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट बन्ने यात्राको आज हामी डे टूमा प्रवेश गर्दैछौँ र डे वानको अलमोस्ट मैले रेकर्ड चेक गर्दै गर्दा तपाईँहरूमध्ये 170-75 जनाको अलरेडी कोर्स एसेस पाइसक्नु भएको छ। सो खुसी लागेको छ, तपाईँहरू एकदमै फास्ट कोर्स एसेस पाउने कुरामा इनिसिएसन लिनुभएको छ र केही 15-20 जना मात्रै सायद हाम्रो रेकर्डको आधारमा छुट्नु भएको छ। त कम्तीमा तपाईँहरू भोलि अलिकति आफू पनि इनिसिएसन्स लिएर त्यो रेकर्डिङ पार्टलाई एसेस गर्ने प्रक्रियालाई मिलाउनुहोला। आज हामी दोस्रो दिनमा जाँदै गर्दा यदि कुनै पनि फ्यामिली मेम्बरको डे वानको अब्जेक्टिभ टेस्ट त्यहाँ चारवटा पार्टमा होला, त्यस चारवटै पार्टको क्वेसनायरलाई एक दुई पटक तपाईँहरू त्यसलाई अब्जेक्टिभ टेस्टलाई गो थ्रु गर्नुहोला। र आज हामी डे टूमा अलिकति एनर्जी मुभमेन्टको बारेमा र हाम्रो साउथ पोल र नर्थ पोलको दुईवटा मेजर प्रिन्सिपल्सको बारेमा कुरा बुझ्नेछौँ, जसमा अधिकांश वास्तु कन्सल्ट्यान्टहरू कन्फ्युजनमा पर्छन् कि जुन कन्ट्री नर्थ पोलको नर्दर्न हेमिस्फियरमा हुने देशमा वास्तु गर्दा यसको बारेमा हामी दुई तिन चरणमा कुरा गर्छौँ। बट आज डे सेकेन्डमा दुईवटा मेजर प्रिन्सिपलमा तपाईँ सबैजनालाई क्ल्यारिटी हुनु नितान्त जरुरी हो है। सो अहिले हामी प्रारम्भिक चरणमै छौँ। अहिले एक दुई दिन अलिकति केही कुरा बेसिक लेभलको पनि हामी कनेक्ट गर्दै जान्छौँ। सो सबभन्दा पहिला त तपाईँ सबैजनालाई स्वागत छ। तपाईँ त्यस प्लेटफर्मसँग जोडिनु भएको छ जसले नेपालमा प्रोफेसनल वास्तु र प्रोफेसनल न्युमरोलोजी यो दुईवटा विषयमा कोर्स डिजाइन गरेर कोर्स बनाउने, कोर्स सञ्चालन गर्ने अनलाइन अथवा अफलाइनको पहिलो संस्था संस्कार एकाडेमी, जससँग तपाईँ सबैजना आबद्ध हुनुभएको छ। र हामी साइन्टिफिक एन्ड मोडर्न वास्तु यो टर्मिनोलोजीलाई पनि प्रारम्भ नेपालमा संस्कार एकाडेमीले गरेको छ। अब यसमा अलिकति हामी प्रत्येक ब्याचमा यसलाई हेर्ने कुरालाई, नजरियालाई अलि रिभाइज्ड गर्दै अपडेट र अपग्रेड गर्दै गइरहेको छौँ। साइन्टिफिक एन्ड मोडर्न वास्तु यो रिइन्टरप्रिटेसन्स हो एन्सियन्ट वास्तुको। जुन हाम्रो वैदिक वास्तु छ, त्यस वैदिक वास्तुको फर्म्याटमा नै 100% काम गर्दा अहिलेको क्लाइन्ट सेटिस्फाई हुँदैन। अहिलेको क्लाइन्टलाई यदि तपाईँ साइकोलोजिकल, मनोवैज्ञानिक तरिकाले माइन्डको लेभलमा, बिहेभियरको लेभलमा, रिजल्टको लेभलमा त्यस आस्पेक्टलाई टच नगरिकन जस्ट एउटा तपाईँ नर्मल वैदिक रेमेडी भनेर फर्किहाल्नुभयो भने सेटिस्फ्याक्सन लेभल जति राम्रो हुनुपर्ने त्यो हुँदैन। त्यसकारण यो वैदिक वास्तु, साइन्टिफिक वास्तु र मोडर्न वास्तु यस तिनवटै पार्टलाई अलाइन्ड गरेर साइन्टिफिक एन्ड मोडर्न वास्तु भन्ने टर्मिनोलोजी यो अलिकति यसले बढी प्रचलनमा छ र यसलाई हामी धेरै डिप लेभलमा स्पष्ट बुझ्नु जरुरी छ। सो साइन्टिफिक र मोडर्न वास्तु तपाईँ हामी भन्दै गर्दा साइन्टिफिक र मोडर्न वास्तुले कुनै पनि ठाउँमा, कुनै पनि स्थानमा, स्पेसमा कुनै स्ट्रक्चर मात्रै राम्रो तरिकाले तयार गर्ने, खडा गर्ने त्यो science scientific and modern vastu होइन। त्यस ठाउँको एनर्जीसँग त्यस ठाउँमा बस्ने व्यक्तिको उद्देश्यलाई, पर्पसलाई, त्यस ठाउँमा बस्ने व्यक्तिलाई त्यहाँको प्राकृतिक ऊर्जासँग कसरी पोजिटिभली अलाइन गर्ने त्यो मेन रेस्पोन्सिबिलिटी, त्यो main way of thinking and way of seeing scientific and modern वास्तुको हुँदो रहेछ। यस एप्रोच र यस एङ्गलमा तपाईँ हामीलाई लिनु छ। हामीले डे वानमा पनि कुरा गरेको थियो वास्तुलाई थ्री भीको फर्मुलामा, भिजन, भाइब्रेसन्स एन्ड भिक्ट्री। त त्यो अलरेडी त्यो कन्सेप्ट तपाईँ सबैजनासँग छ। अब हामी यदि लजिकली भिजन, भिक्ट्री र भाइब्रेसन्स त्यो एउटा तर्क तपाईँसँग छँदैछ, त्यसलाई हेर्ने जुन संस्कार एकाडेमीको संस्कार वास्तुको नजरिया छ। अब नर्मली वास्तु के हो?
त वास्तु सामान्य सिद्धान्तमा के भन्छ भने प्राकृतिक ऊर्जा, natural energy, 9 planets and 16 directions and more different energy, यो सबैलाई ह्युमन लाइफसँग, मान्छेको जीवनसँग, मानवको जीवनसँग प्रोग्रेसिभ वेमा यदि हामी कनेक्ट गर्न सक्यौँ, सपोर्टिभ इन्भाइरोमेन्ट कुनै पनि ठाउँमा क्रिएट गर्न सक्यौँ भने that is the vastu. वास्तु भनेको जुन स्पेसमा जुन व्यक्ति घर बनाएर बस्छ, त्यस घरले, त्यस ठाउँले त्यस घरमा बस्ने व्यक्तिलाई सपोर्ट गर्नु पर्यो, त्यहाँको नेचरले, त्यहाँको प्लानेट्सले। सो हामी यस कोर्समा प्लानेटको रेमेडी पनि सिक्छौँ, डाइरेक्सनको रेमेडी सँगसँगै कि 9 प्लानेटमा हामी कसरी कुन प्लानेटलाई ह्यान्डल गर्ने, ट्रिट गर्ने, रेमेडी गर्ने र जसको प्रभाव जुन छ सिधा हाम्रो एस्ट्रोलोजिकल चार्टमा पनि इन्डाइरेक्टली पर्छ। सो प्रकृति, ग्रह, दिशा, ऊर्जा र मानव जीवन बीच सन्तुलन बनाउने एउटा धेरै महत्त्वपूर्ण प्रक्रिया हो, जसलाई हामी वास्तुको रूपमा लिँदैछौँ। सो वास्तुलाई टेक्निकल ल्याङ्ग्वेजमा भन्नुपर्दा Vastu is the process of balancing the Panchtattva, Panchmahabhut, earth, water, fire, air and space. यो 5 एलिमेन्टको एनर्जीलाई ब्यालेन्स गर्ने, 16 डाइरेक्सन्सको एनर्जीलाई इन्टिग्रेट गर्ने, कनेक्ट गर्ने एक आपसमा, र 32 प्रकारको प्रवेशद्वारको ऊर्जालाई एक्टिभेट र ब्यालेन्स गर्ने। जुन द्वार मेरो लागि आवश्यक छ त्यसलाई एक्टिभेट गर्ने र जुन एन्ट्रान्स 32 प्रकारको द्वारमा जुन द्वार मेरो लागि आवश्यक छैन त्यसलाई ब्यालेन्स गरिदिने, त्यसको एनर्जीलाई बढ्न नदिने र जुन द्वार मेरो लागि धेरै बढी आवश्यक छ त्यसको एनर्जीलाई अपलिफ्ट गरिदिने। यो मेकानिजम, यो प्रोसेस नै वास्तु हो। यो लगायत अन्य पनि different planetary energy, electromagnetic energy, bio energy, cosmic energy को सबैको कलेक्टिभली प्रोसेस जसले त्यस ठाउँमा बस्ने व्यक्तिको जीवनमा प्रस्पेरिटी र कन्सस लिभिङनेसलाई, कन्ससनेस लिभिङलाई अथवा लिभिङ कन्ससनेसलाई जसले इन्ह्यान्स गर्छ। मतलब जुन ठाउँमा हामी बस्दैछौँ त्यो बसेको कारणले चेतनाको स्तर, कन्ससनेसको लेभलमा परिवर्तन आउने तरिकाले यदि हामी ऊर्जाको व्यवस्थापन गर्दैछौँ भने that is the vastu. So वास्तुलाई अब तपाईँ डे 1 को क्लास र यो डे 2 को क्लासबाट डिफ्रेन्ट डाइमेन्सन्सबाट अब तपाईँ आफ्नो क्लाइन्टलाई भन्न सक्नुहुन्छ, आफ्नो क्लाइन्टलाई बुझाउन सक्नुहुन्छ र क्लाइन्टको अगाडि तपाईँ बोल्डली एन्ड कन्फिडेन्टली यस एङ्गलबाट कुरा राख्न सक्नुहुन्छ। हामीले बेसिक कोर्समा पनि एउटा कुरा चर्चा के गरेको थियौँ कि वास्तुलाई हामी 3B को मोडेलबाट हेर्छौँ। वास्तुलाई हामी 3B को मोडेलबाट हेर्छौँ। एउटा भवन, भवन भनेको स्ट्रक्चर, कन्स्ट्रक्सन्स, भुवन भनेको जग्गा, ल्यान्ड, र तेस्रो भावना भनेको माइन्ड, फिलिङ्स एन्ड इमोसन्स। त कुनै पनि भवन जुन बन्छ त्यो भुवनमा बन्छ। त भुवनमाथि जुन भवन बन्छ र जुन भवनभित्र मान्छे बस्छ, मान्छेको कन्ससनेस, मान्छेको भावना, मान्छेको फिलिङ्स र मान्छेको इमोसन्स, त त्यो ठाउँमा जाँदै गर्दा मेरो माइन्ड, मेरो फिलिङ्स, मेरो इमोसन्स जति पोजिटिभ हुन्छ, प्रोडक्टिभ हुन्छ, बेटर हुन्छ, त्यति बढी हामी आफ्नो लाइफमा, पर्सनल लाइफमा एन्ड प्रोफेसनल लाइफमा, आफ्नो करियरमा, बिजनेसमा हामी मजाले ग्रो गर्न सक्छौँ यदि हाम्रो भावना राम्रो भयो भने। त वास्तुलाई हामी भवन, भुवन र भावनाको बीचको तालमेल पनि भन्न सक्छौँ कि वास्तु के हो। त कुनै पनि भुवन जग्गामा जुन भवन निर्माण हुन्छ र त्यस भवनभित्र जुन भावना लिएका व्यक्तिहरू बस्छन्, त्यो सबै कुरा एक आपसमा यसरी मिल्नुपर्छ कि त्यहाँ बस्ने व्यक्तिको लाइफमा के हुन्छ, प्रोडक्टिभिटी, ग्रोथ, प्रस्पेरिटी बढ्दै जाओस्। सो हामी यस 3B को कन्सेप्टबाट पनि, यस 3B को हामी एङ्गलबाट पनि वास्तुलाई हेर्न सक्छौँ, बोल्न सक्छौँ, भन्न सक्छौँ। तपाईँ सबैजनाले वास्तुको केही बेसिक र कोर पार्टमा जाँदै गर्दा एउटा कुरा के बुझ्नु जरुरी छ भने कि पहिलाको वास्तु कन्सल्ट्यान्ट र अब मार्केटमा जाने वास्तु कन्सल्ट्यान्टमा यदि हामी केही परिवर्तन ल्याएनौँ, केही चेन्जेस ल्याएनौँ भने त्यति मजाको काम हुँदैन। त सबभन्दा पहिला वास्तु कन्सल्ट्यान्ट भनेपछि जुन एउटा हाम्रो न्यारो माइन्डसेट छ वा धेरै पुरानो जुन विचारधारा छ कि कुनै वास्तु कन्सल्ट्यान्ट आएर ऊ यसो मात्रै अब्जर्भ गरेर हेरेर कहीँ केही उपाय हामीले बताएर गइहाल्छ र विश्वासको आधारमा हामी काम गर्दै जाने, त्यो शैलीबाट, त्यो स्टाइलबाट अब तपाईँ हामीलाई आफ्नो कामलाई एक्सप्लोर गर्नमा चुनौती हुन्छ। सो वास्तु कन्सल्ट्यान्टलाई जुन हेर्ने नजरिया छ त्यो हामी कुन एप्रोचबाट हेर्ने, कुन एङ्गलबाट हेर्ने, यसमा तपाईँले के ध्यान दिनुपर्छ, यो दुईटा शब्दावली तपाईँ यो डे टूमा एकदमै माइन्डमा सेट गर्नुहोस्। तपाईँ आफूलाई वास्तु कन्सल्ट्यान्ट भन्दै गर्दा तपाईँ स्पेसको कोच, अब स्पेस भन्नाले फेरि माथिको आकाश भने स्पेस भन्नाले लिभिङ स्पेस, जुन ठाउँमा कुनै घर निर्माण हुँदैछ, जुन स्पेसमा र जुन स्पेसमा कुनै मान्छे बस्दैछ, कुनै मान्छे काम गर्दैछ, त त्यो स्पेसको हामी कोच र त्यस स्पेसमा जुन जीवन निर्वाह हुँदैछ त्यस जीवनको पनि हामी life coach. So we see our self as a life coach, as a energy coach, as a space coach. Space coach, energy coach and life coach, यो तिनटैको कम्बाइन्ड फर्ममा मात्रै हामी आफूलाई वास्तु कन्सल्ट्यान्ट भनेर हामी आफ्नो डेफिनेसन सेट गरौँ। किनकि कोचको जुन रोल हुन्छ नि त्यो कन्सल्ट्यान्टभन्दा अलिकति बढी हुन्छ। कोचको जुन रोल हुन्छ, कोचको जुन जिम्मेवारी हुन्छ त्यो कन्सल्ट्यान्टभन्दा अलिकति बढी हुन्छ। कन्सल्ट्यान्टको काम हुन्छ परामर्श दिइहाल्ने, कोचको काम हुन्छ हात समातेर अगाडि तान्ने, परामर्श पनि दिने, हात पनि समात्ने। दुईटा फरक कुरा छ। यदि म कसैलाई कन्सल्टेसन्स दिँदैछु भने सपोज मानौ कोही तपाईँको फाइनेन्सियल कन्सल्ट्यान्ट छ, कोही अडिटर अथवा चार्टर एकाउन्टेन्ट तपाईँको फाइनेन्सियल कन्सल्ट्यान्ट छ, उसले तपाईँलाई फाइनेन्सियल कन्सल्टेसन्स दिइहाल्छ कि तपाईँको आर्थिक अवस्था यो छ, कारोबार यस्तै हुँदै गयो भने अवस्था यो हुन सक्छ, अब तपाईँको मर्जी जे गर्नुहोस्। तर फाइनेन्सियल कोच यदि तपाईँसँग छ भने, फाइनेन्सियल कन्सल्ट्यान्ट चार्टर एकाउन्टेन्ट या अडिटर भयो, त्यस्तै यदि कोही फाइनेन्सियल कोच तपाईँ राख्नुभएको छ भने फाइनेन्सियल कोचले तपाईँलाई हरेक स्टेपमा हात समातेर अगाडि तान्छ। त हामी आफूलाई मात्रै कन्सल्ट्यान्टको रूपमा अब नहेरेर हामी आफूलाई एउटा कोचको पनि रूपमा हामी आफैले आफूलाई हेर्नु जरुरी छ। किनकि मेरो आइडेन्टिटी, मेरो पहिचान मेरो नजरले मलाई बनाउँछ। म आफैले आफूलाई कुन नजरमा हेर्दैछु? म यदि आफैले आफूमाथि डाउट गर्छु भने म कहिले पनि राम्रो पर्फर्म गर्न सक्दिनँ। म आफैले आफूमाथि यदि शङ्का गर्छु कि मबाट राम्रो वास्तु हुन सक्छ कि सक्दैन, म राम्रो वास्तु कन्सल्ट्यान्ट, वास्तु कोच बन्न सक्छु कि सक्दिनँ, त कहिले पनि म धेरै राम्रो बन्न सक्दिनँ। तर म आफ्नो नजरमा यो आजदेखि भन्न सुरु गर्छु कि 100% यदि संसारमा अन्य मान्छे वास्तु सिकेर राम्रो कोचिङ गर्न सकिरहेको छ भने म किन सक्दिनँ? म पनि एउटा राम्रो वास्तु कन्सल्ट्यान्ट र राम्रो कोच बन्न सक्छु। त्यो बिलिभले नै, हामीले आफूलाई आफैले हेर्ने नजरियाले नै हाम्रो पर्सनल इमेज चेन्ज गर्छ। त मेरो यति मात्र रिक्वेस्ट छ कि डे टूबाट तपाईँ हामी आफूलाई मात्रै वास्तु कन्सल्ट्यान्ट होइन, हामी एनर्जीको कोच, स्पेसको कोच र जीवनको कोच, लाइफ कोच। स्पेस कोचले एनर्जी हेर्छ, लाइफ कोचले बिहेभियर प्याटर्न हेर्छ। र जब हामी एनर्जी, डाइरेक्सन र बिहेभियरलाई कम्बाइन्ड गरेर हेर्छौँ त जीवनमा कुन नतिजा, रिजल्ट बन्नुपर्ने त्यसलाई हेर्ने, त्यसलाई गाइड गर्ने, त्यसको बारेमा परामर्श दिने र आवश्यक परिवर्तन कहाँ छ त्यो धेरै प्रभावकारी ढङ्गले अहिलेको वेल एजुकेटेड क्लाइन्टलाई हामी गाइड गर्न सक्छौँ, परामर्श गर्न सक्छौँ। सो तपाईँ हामी आफूलाई वास्तु कन्सल्ट्यान्ट भन्दै गर्दा मनबाट यो आवाज आउनुपर्छ कि म वास्तु कन्सल्ट्यान्ट भनेको एनर्जीको कोच र लाइफको कोच। हामीको एनर्जीको कोच एन्ड लाइफ कोच। यो कुरामा क्लियर छ भने यसको दुवै हात यसो मजाले मुभमेन्ट गरिदिनुहोस्, दुवै हात मजाले मुभमेन्ट गरिदिनुहोस्। एभ्री वान, एभ्री वान, एभ्री वान, दुवै हात मजाले मुभमेन्ट गरिदिनुहोस्। गजब। हामीले वास्तुको कन्सल्टेसन्स दिँदा अब क्लाइन्टलाई मात्रै यो रेमेडी गरिहाल्नु होला भनेर भन्नु हुँदैन। रेमेडी सँगसँगै तपाईँ हामी जुन क्लाइन्टको काम गर्छौँ त्यस क्लाइन्टलाई अलिकति हामीले माइन्डसेट सिफ्ट गर्नको लागि माइन्डको लेभलमा, साइकोलोजीको लेभलमा पनि केही कुरा डायग्नोसिस गरेर एज अ लाइफ कोच भन्नुपर्छ। हामीले ट्रिटमेन्ट पनि गर्नुपर्छ र त्यहाँ उसको सोच्ने तरिका, नकारात्मक भावको स्रोतको बारेमा, त्यस फ्यामिलीमा बस्ने मेजर व्यक्तिहरूको मनको स्थितिको बारेमा, जसको बारेमा म तपाईँलाई धेरै स्पेसल यसपटक फर्मेट दिनेवाला छु कि जुन फर्मेटमा म तपाईँलाई 3-4 वटा यस्तो टुल दिनेवाला छु कि तपाईँ कहीँ जानुभयो र भन्नुभयो कुनै पनि क्लाइन्टलाई कि ल तपाईँ यो 15वटा क्वेसनमा यस नोको आन्सर लगाउनुहोस् त, टिक लगाउनुहोस् त, त त्यो यस नोको टिक लगाउने बित्तिकै तपाईँ बुझिहाल्नुहुन्छ, जुन फर्मुला तपाईँलाई मात्रै थाहा हुन्छ। कुनै पनि व्यक्तिले त्यो 15वटा क्वेसनको आन्सर गर्यो भने तपाईँ बुझिहाल्नुहुन्छ कि यस व्यक्तिको माइन्डसेट कस्तो छ, यो मान्छे नेगेटिभ माइन्डसेटको मान्छे हो, पोजिटिभ माइन्डसेटको मान्छे हो, प्रोग्रेसिभ माइन्डसेटको मान्छे हो, फिक्स्ड माइन्डसेटको मान्छे हो, हैन? त्यसको थट प्रोसेस माइन्डसेटलाई हामी टेस्ट गर्ने केही इफेक्टिभ टुलहरू साइन्टिफिक एन्ड मोडर्न वास्तुमा फलो गर्छौँ, जसले अझै इफेक्टिभ वेमा हामी फाइनली तपाईँहरूको ब्याचमा डिजाइन गरेर, जुन हामी लास्ट ब्याचमा दुईटा टुल फिजिकल सेसनमा युज गऱ्यौँ, जसको धेरै पोजिटिभ र धेरै पावरफुल रिजल्ट आएको छ। मतलब त्यो 15-20वटा क्वेसनको जसले आन्सर दिन्छ त्यसको बारेमा जब तपाईँ बोल्न सुरु गर्नुहुन्छ त एज अ एस्ट्रोलोजरको रूपमा तपाईँ उसको टोटल प्याटर्नलाई, त्यो साइकोलोजीको धेरै पावरफुल टुल हो जुन पछि हामी पाउँछौँ, यो याद गर्नुहोला। त हामी मात्रै रेमेडी दिने, हामी मात्रै त्यहाँ कुनै डाइरेक्सनमा वास्तुको प्रब्लमको सल्भ गर्ने हो भने त्योभन्दा एक्स्ट्रा हामी साइकोलोजिकल लेभलमा, माइन्डको लेभलमा पनि हामी व्यक्तिको टेस्ट लिन्छौँ र त्यसको लागि पनि हामी काउन्सिलिङ सपोर्ट गर्छौँ, हैन। एउटा सानो इक्जाम्पल, यदि मानौ कुनै व्यक्तिको घरमा तपाईँ जानुभयो र त्यस व्यक्तिको घरमा नर्थ डाइरेक्सनमा प्रब्लम छ, त तपाईँ नर्थ डाइरेक्सनमा प्रब्लम छ भने त्यहाँ गएर ट्रिटमेन्ट गरिदिनुहुन्छ र भन्नुहुन्छ ल अब राम्रो हुन्छ। यो भन्नु भन्दा बेटर के हुन्छ भने एज अ कोचको रूपमा जब तपाईँ त्यसलाई नर्थ डाइरेक्सनको सुधार सँगसँगै यदि उसलाई यो भन्नुहुन्छ कि तिमीले आफ्नो निर्णयमा पनि, निर्णय गर्ने शक्तिमा पनि, तिमीले आफ्नो सोच्ने तरिकामा पनि, तिमीले आफ्नो कन्फिडेन्स लेभलमा पनि मेजर मेजर टाइममा काम गर्नुपर्छ। एउटा सानो इक्जाम्पल, यसको धेरै एडभान्स फर्मेट तपाईँ पाउनेवाला हुनुहुन्छ, किनकि अहिले हामी कस्तो अवस्थामा छौँ त केही फ्यामिली मेम्बर बेसिक कोर्सबाट आउनुभएको छ र केही फ्यामिली मेम्बर बेसिक कोर्स नगरिकन, त हामी एकदमै जिरो लेभलबाट सबैलाई ब्यालेन्स गर्दै अगाडि बढ्दैछौँ। बट यो धेरै टेक्निकल कुरा हो। सो अब पहिला तपाईँ मोडेलको बारेमा बुझिहाल्नुहोस्। हामी वास्तुमा जुन छ मेजर तीनवटा मोडेल छ। वैदिक वास्तु पहिलो मोडेल हो, सबभन्दा बेस। हेर्नु, साइन्टिफिक वास्तु, मोडर्न वास्तु, कुनै पनि वास्तु कसैले नाम लिँदा पनि हैन, यो वास्तु त्यो वास्तु, कुनै पनि वास्तुको बेस फाउन्डेसन भनेको वैदिक वास्तु। यसलाई अलवेज माइन्डमा क्लियर राख्नुहोला। तर मात्रै वैदिक वास्तुको स्टाइलमा तपाईँ हामी अब वास्तु गर्न गयो भने त व्यक्तिहरू जुन छ त्यति बढी प्रभावकारी तरिकाले हामीसँग कनेक्ट हुन सक्दैन। त वैदिक वास्तुमा केही साइन्टिफिक र मोडर्न कुरालाई प्लस गरेर यसलाई अलिकति भर्जन चेन्ज गरेको छ। बट वैदिक वास्तुको बारेमा तपाईँ हामी अनुसन्धान गर्दै गर्दा कुन कुन बुक्सलाई, कुन कुन ग्रन्थलाई तपाईँ हामी बढी प्राथमिकतामा राख्ने त वैदिक वास्तुको बारेमा एउटा धेरै पावरफुल र सबभन्दा मेजर एउटा छ विश्वकर्म प्रकाश। विश्वकर्म प्रकाश जुन तपाईँ अधिकांश व्यक्तिसँग होला, हैन? विश्वकर्म प्रकाश धेरै मोडेलमा आउँछ, यहाँ तपाईँ नाम हेर्दै हुनुहुन्छ, हैन? विश्वकर्म प्रकाश भनेर लेखेको छ, विश्वकर्म प्रकाश। यस्तो थुप्रै बुकहरू छन्, मायामतम, मानसार, सम्राङ्ग सूत्रधार, जुन कम्प्लिट तपाईँ हेर्न सक्नुहुन्छ। यो सम्राङ्ग सूत्रधार यो पुस्तक हो। यसको दुईवटा भोल्युम आउँछ, यो भाग एक मात्रै हो। यो कम्तीमा 800-900 पेजको एउटा भोल्युम छ। सम्राङ्ग सूत्रधार, काश्यप शिल्प, शिल्पशास्त्र र बृहत संहिता। तपाईँ कसैले पनि कुनै पनि ठाउँमा पछि, अब अहिले तपाईँलाई बुक किन्नको लागि म भन्दिनँ, हैन? जब तपाईँ कोर्सको एन्डमा जानुहुन्छ, त्यसपछि तपाईँ 4-5 वटा किताब किन्नुहुन्छ, किताब अध्ययन गर्नुहुन्छ, त्यसपछि तपाईँ भन्नुहुन्छ कि सर यो म वास्तुको छ 5-7 वटा किताब किने, सबै पढेँ, तर यो कोर्स गरिसकेपछि मलाई रियलाइज भयो कि कहीँ पनि हामीलाई भ्रमितै हुनु पर्दैन, कहीँ पनि घुमफिरै गर्दै त्यो 5वटा 7वटामा जति पढेँ त्यो सबैको कम्बाइन्ड पावरफुल टुल यस कोर्समा नै छ, कहीँ हामीले जानै पर्दैन। त्यो तपाईँ जब समग्र बुकहरू अध्ययन गर्नुहुन्छ then तपाईँको त्यो फाइनल कन्क्लुजन आउँछ। त त्यसकारण अहिले तपाईँ म भोलि नै कुन किताब किनौँ, पर्सि नै के किनौँ, के सजिलै कुनै पाउनु हो, आरामले बिना स्ट्रेस ओपेन छ। कुनै पनि किताब किन्नु राम्रो कुरा छ, आफैमा नराम्रो कुरा हो। तपाईँ वास्तुको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, वास्तु रिलेटेड कुनै पनि बुक्स पाइन्छ त त्यो नलेजको लागि, इन्हान्समेन्टको लागि राम्रो कुरा हो। तर आजै भोलिमा कुनै बुक्स किनिहाल्नुपर्छ त्यो म रिकमेन्ड गर्दिनँ। पहिला तपाईँ बुझ्दै जानुहोस् अलिकति। जति तपाईँ डिले कोर्सको एन्डतिर केही जब किन्ने निर्णय गर्नुहुन्छ त धेरै चाँडै त्यस कुराले बुझ्नुहुन्छ। र जब तपाईँ 4-5 वटा बुक्सलाई अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, त तपाईँको प्रत्येक एक एक क्लास जुन यहाँको संस्कारमा बसेको क्लास तपाईँलाई याद आउँछ, सम्झना आउँछ, ओहो यो 3वटा किताबमा म 3 महिना मेहनत गरेर जति कुरा यहाँ पढेको छु त्यो त त्यहाँको 2वटा क्लासमा सिकिसकेको थिएँ। त्यो सबै कुरा तपाईँको माइन्डमा रिपिट हुन्छ। त यो तपाईँले जानकारी हुनु पर्यो कि वैदिक वास्तुको लागि हामी कुन कुन धेरै बढी प्रयोग गर्छौँ वैदिक वास्तुको लागि। त यो डाइमेन्सनहरू यति मात्रै होइन, यसमा अझै पनि छन्। वास्तुको सम्बन्धमा केही व्याख्या गृह निर्माणको बारेमा, यज्ञशाला निर्माणको बारेमा, देवालय निर्माणको बारेमा अग्नि पुराणमा पनि छ, गरुड पुराणमा पनि सामान्य छ वास्तुको चर्चा, स्कन्द पुराणमा पनि, अपराजित प्रश्नमा पनि, रूपमण्डनमा पनि, प्रज्ञा पारमित्र सूत्रमा पनि र नारदीय शिल्पशास्त्रमा पनि केही केही थोरै थोरै मात्रामा एउटा अध्यायमा अथवा एउटा च्याप्टरमा त्यसरी छ यसमा है। सबभन्दा बढी र मेजर वास्तुको बारेमा विश्वकर्म प्रकाश, मायमतम, सम्राङ्ग सूत्रधार, यसमा सबभन्दा बढी तपाईँ पाउनुहुन्छ, सबभन्दा बढी कन्टेन्ट। अरूमा थोरै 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 अन्य कुनै विषयमा बढी चर्चा गरेको, वास्तुमा फेरि कम चर्चा गरेको, त्यस तरिकाले पाउनुहुन्छ। तर अब तपाईँलाई कम्तीमा थाहा हुनु पर्यो कि वैदिक वास्तुको लागि कुन कुन बुक्स रिकमेन्डेड छ, कुन कुनलाई म यसो हेर्न सक्छु। यो बाहेक पनि हामी जस्तो ट्रेनरहरूले आफ्नो तरिकाले कलेक्सन गरेको केही बुक्सहरू थुप्रै निकालेका छन्, त्यसलाई पनि हेर्नमा कुनै आपत्ति छैन। तर अहिले स्टार्टिङमा मेरो पर्सनल रिकमेन्डेसन सजेसन धेरै बढी सजिलै आफ्नो स्वेच्छाले किन्न मन लाग्छ भने किन्दा भयो, तर बाई प्रेसर बुक नकिनिकन हुँदैन भन्ने कुरा छैन। अहिले आरामले तपाईँ क्लासकै कन्टेन्ट तपाईँको बुकभन्दा धेरै बढी डोज लिएर आउँछ एउटा दुईटा क्लास पछि। त वैदिक वास्तुको हामी रिफरेन्स बुकहरूको बारेमा बुझ्यौँ र वैदिक वास्तुमा दुईटा कुरा ध्यान दिनुहोला। वैदिक वास्तुमा मूल कुरा के छ भने वैदिक वास्तु आठवटा डाइरेक्सन र पञ्चमहाभूत, यो दुईटा कुरामा निर्भर हुन्छ र देवताको ऊर्जा, आठवटा डाइरेक्सन र पञ्चमहाभूत, यसमा वैदिक वास्तुको कोर फिलोसफी हुन्छ। त्यस्तै साइन्टिफिक वास्तु जुन दोस्रो मोडेल छ वास्तुको, त साइन्टिफिक वास्तुले देवताभन्दा पनि साइन्टिफिक वास्तुले ऊर्जाको मुभमेन्ट, एनर्जीको मुभमेन्ट, जस्तै पृथ्वीको दुईवटा पोल हुन्छ, नर्थ पोल र साउथ पोल। त तपाईँ हामी सबै नर्दर्न हेमिस्फियरमा छौँ, उत्तरी गोलार्धतिर छौँ, हैन? नेपाल भनेको नर्थ पोलको टेरिटोरीमा पर्छ। त जुन नर्थ पोलबाट एनर्जी फ्लो भएर साउथ पोलतिर जान्छ, जसको बारेमा अलिकति अहिले केही कुरा हामी आज बुझ्नेवाला छौँ। त्यस्तै सनबाट आउने सोलर एनर्जी, चन्द्रमाबाट आउने ल्युनर एनर्जी, पृथ्वीभित्र रहेको म्याग्नेटिक एनर्जी, इलेक्ट्रिकल एनर्जी, हावाभित्र रहेको विन्ड एनर्जी, यो सबै एनर्जीले ह्युमन लाइफलाई, कुनै पनि स्पेसलाई प्रभाव पार्छ भन्ने मान्यता विज्ञानको छ। र यो एनर्जीहरू बस्ने ठाउँमा राम्रो तरिकाले मिल्नुपर्छ है भनेर साइन्टिफिक वास्तु भन्छ। त साइन्टिफिक वास्तु एनर्जीलाई च्यानलाइज गर्ने, एनर्जीलाई कनेक्ट गर्ने, एनर्जीलाई एक्टिभेट गर्ने, एनर्जीलाई बुस्ट गर्ने, ब्यालेन्स गर्ने प्रिन्सिपलमा आधारित हुन्छ। त ऊर्जा व्यवस्थापनमा जुन सिद्धान्त आधारित हुन्छ त्यसलाई हामी साइन्टिफिक वास्तु भनेर बुझ्छौँ, साइन्टिफिक वास्तु भनेर। अब यो मोडर्न वास्तु भनेर तेस्रो मोडेल छ, मोडर्न वास्तु। त मोडर्न वास्तु मोडेलले के भन्छ? मोडर्न वास्तुले सबभन्दा मेजर माइन्डलाई कि जुन व्यक्ति जुन स्पेसमा बस्छ त्यस स्पेसमा त्यो व्यक्ति बस्दै गर्दा यदि त्यहाँको एनर्जी सपोर्टिभ छैन, त्यहाँको एनर्जी पोजिटिभ छैन, त त्यसको माइन्डलाई सिधा प्रभाव पार्छ, त्यसको माइन्डलाई। त हामीले कुनै पनि ठाउँमा वास्तु गर्दा आधार एनर्जीलाई मान्ने होइन, आधार देवतालाई मान्ने होइन, आधार त्यस ठाउँमा बस्ने व्यक्तिको माइन्डमा आजको डेटमा कस्तो प्रभाव छ र यसको माइन्डमा मलाई कस्तो चेन्ज ल्याउनु छ, त्यो फिलोसफीमा मोडर्न वास्तु काम गर्छ। यहाँ पनि हामी एलिमेन्टल एनर्जीमा, डाइरेक्सनल एनर्जीमा, 32 एन्ट्रान्सको कुरामा काम गर्छौँ, तर प्राथमिकता को हुन्छ? माइन्ड हुन्छ। कि जुन ठाउँमा, जुन घरमा म वास्तु गर्नको लागि गइरहेको छु त्यस घरमा बस्ने व्यक्तिहरूको माइन्डसेट कस्तो छ, त्यसलाई हामी डाइरेक्सनसँग पनि जोडेर हेर्छौँ कि यसको जुन माइन्डसेट आज यस्तो छ, जुन यसको थट प्रोसेस यस्तो छ, जुन यसको सोच्ने तरिका यस्तो छ, जुन यसको बोल्ने तरिका यस्तो छ, उसको हामी बिहेभियर प्याटर्नलाई स्क्यान गर्छौँ र अल्टिमेट हामी हेर्छौँ माइन्डलाई। र म अब यस घरमा वास्तु गर्दै गर्दा यसको माइन्डसेटमा मलाई कस्तो खालको रिजल्ट दिनु छ, त्यस पार्टबाट तपाईँ हामी वास्तु कन्सल्ट्यान्ट अथवा एनर्जी कोच अथवा स्पेस कोच अथवा लाइफ कोच। त हामी मनमा आफ्नो इमेज त आजैबाट हेर्नुहोस्, वास्तु कन्सल्ट्यान्ट भनेको एनर्जीको कोच र लाइफको कोच, त्यो रूपमा तपाईँ हामी आफैले आफूलाई हेर्नु पर्यो। हाम्रो जिम्मेवारी बढी हुन्छ, ठुलो हुन्छ। भलै हामीलाई कन्सल्टेसन्स कसैले 25,000 दिएको छ, कसैले 1 लाख दिएको छ, तर जुन घरमा हामी एज अ वास्तु कन्सल्ट्यान्ट प्रवेश गरिहाल्छौँ, त्यस घरमा बस्ने जति व्यक्ति हुन्छन् नि, उनीहरूको जीवन, उनीहरूको माइन्डसेट प्रति हामी जिम्मेवार छौँ कि त्यसमा सकारात्मक चेन्ज मलाई ल्याउनु छ। यो होइन कि मैले त्यहाँ आफ्नो कन्सल्टेसन चार्ज लिएँ, मैले आफ्नो सबै डायग्नोसिस गरेँ, रेमेडी गरेँ, रिजल्ट आयो आएन मतलब छैन। नो, रिजल्ट आएन भने हामी आफ्नो पकेटबाट पनि खर्च गरेर दुई पटक तिन पटक जानुपर्छ भने हामी जान्छौँ। यदि रिजल्ट आएन भने त्यो हाम्रो रेस्पोन्सिबिलिटी हुनुपर्छ। हामी त्यो माइन्डसेटबाट यदि क्लाइन्टलाई डिल गर्छौँ, क्लाइन्टसँग कनेक्ट हुन्छौँ भने कुनै पनि शर्तमा क्लाइन्टले तपाईँ हाम्रो बारेमा कहिले पनि न नेगेटिभ सोच्छ न नेगेटिभ बोल्छ। काम गर्ने क्रममा कहिलेकाहीँ हेर्नुहोस् त्रुटि मिस्टेक हुन्छ, डक्टरबाट पनि कुनै केस बिग्रिन्छ। तपाईँ हामी एज अ वास्तु कन्सल्ट्यान्ट गयो, कहीँ हामी डायग्नोसिस गर्यो, रेमेडी गर्यो, रिजल्ट नआउन सक्छ। त रिजल्ट आएन भने हामी क्लाइन्टसँग दूरी बनाउने होइन, हामी क्लाइन्टबाट टाढिने होइन। त्यसपछि तपाईँ मसँग सम्पर्क गरेर कसरी त्यो क्लाइन्टको रिजल्ट आउँछ, त्यसको लागि क्लाइन्टसँग रेमेडी गराउनमा जे सामान पर्चेज गर्नमा क्लाइन्टको जिम्मेवारी छ, बट त्यसपछिको डायग्नोसिस, एनालाइसिस, कन्सल्टेसन्स तपाईँ हामीले फ्री अफ कस्ट गर्नुपर्छ यदि रिजल्ट आएन भने। यसप्रति तपाईँ हामी इमान्दार रहनुपर्छ। त तीनवटा एङ्गलबाट, वैदिक वास्तु, साइन्टिफिक वास्तु र मोडर्न वास्तु। वैदिक वास्तुको कोर सिद्धान्त के छ त? वैदिक वास्तुको कोर सिद्धान्त छ कि घरको 8वटा डाइरेक्सन राम्रो हुनुपर्छ र पञ्चमहाभूत राम्रो हुनुपर्छ, 5 एलिमेन्ट र 8 डाइरेक्सन, र वास्तु देवता प्रसन्न रहनुपर्छ। कोर प्रिन्सिपल त्यो छ। साइन्टिफिक वास्तुको कोर प्रिन्सिपल के छ कि जुन नेचुरल एनर्जी छ, सोलर एनर्जी छ, ल्युनर एनर्जी छ, अर्थको एनर्जी छ, साउथ पोल र नर्थ पोलको एनर्जी छ, यो सबै एनर्जी पोजिटिभली मिल्नुपर्छ कुनै पनि घरमा। तर मोडर्न वास्तुको कोर कन्सेप्ट के छ कि भाइ जे गर तिमी, तर त्यस घरमा बस्ने व्यक्तिको माइन्ड सेटमा चेन्ज आउनु पर्यो, माइन्डको लेभलमा चेन्ज, उसको मेजर बेस भनेको माइन्ड। त तिनटै कुरालाई, वैदिक वास्तु, साइन्टिफिक वास्तु र मोडर्न वास्तु, तिनटै कुरालाई हामी कम्बाइन्ड गरेर हेर्छौँ र आउने दिनमा, आउने क्लासमा हामी जति पनि टुल्सहरू, टेक्निकहरू, फर्मेटहरू as a coach, as a consultant हामी पाउँछौँ, प्र्याक्टिस गर्छौँ, सिक्छौँ, त त्यसमा यो तिनटै पार्टलाई कम्बाइन्ड गरेर त्यो डिजाइन गरिएको भन्ने कुरा तपाईँलाई बुझ्नु छ। सबभन्दा मूल कुरा, नर्थबाट पृथ्वीको म्याग्नेट एनर्जी प्रवाहित भएर आउँछ उत्तरबाट। उत्तरबाट पृथ्वीको म्याग्नेट एनर्जी फ्लो भएर आउँछ, यो साइन्सले भन्छ है। र वास्तुमा 60% रोल जुन छ पृथ्वीको हुन्छ, किनकि मान्छे घर कहाँ बनाउँछ आजको डेटमा, भोलि पर्सि हावामा बनाउने कुनै निस्किन्छ फर्मुला त्यो बेग्लै छ। अहिलेको डेटमा त हामी जमिनमै घर बनाउँछौँ, ल्यान्डमै बनाउँछौँ, पृथ्वीमा बनाउँछौँ। र पृथ्वीको एनर्जी, ल्यान्डको एनर्जी, पृथ्वीको एनर्जी वास्तुमा 60% रोल प्ले गर्छ। र पृथ्वीको एनर्जीमा पनि अर्थको म्याग्नेट एनर्जी 60% रोल प्ले गर्छ। त जुन नर्थ पोल र साउथ पोल छ, यसमा एनर्जी सेन्डर र एनर्जी रिसिभरको रूपमा यहाँ जियोलोजिस्ट अथवा साइन्सको मान्यता छ। पृथ्वीको एनर्जी पृथ्वीको सर्फेसबाट म्याग्नेटिक एनर्जी नर्थ पोलबाट आउँछ, नर्थ पोलबाट आउँछ र यो जुन एनर्जी नर्थ पोलबाट आउँछ, यो आएर साउथ पोलमा इन्ड हुन्छ र फेरि रिभर्स पृथ्वीको भित्रबाट ब्याक भएर फेरि यो यता जान्छ र फेरि पृथ्वीको सर्फेसबाट यो म्याग्नेटिक एनर्जी फ्लो भएर नर्थबाट साउथतिर आउँछ। त तपाईँले कुल मिलाएर यति मात्रै बुझ्नु छ, साइन्टिफिक ल्याङ्ग्वेजमा विज्ञानले पनि यो भन्छ कि नर्थ पोलबाट एनर्जी फ्लो भएर आउँछ साउथ पोलमा र साउथ पोलले एनर्जीलाई सिङ्क गर्छ, एनर्जीलाई रिसिभ गर्छ। त नर्थबाट आउने पृथ्वीको म्याग्नेट एनर्जी र इस्टबाट आउने सनको सोलर एनर्जी, यस इमेजले मजाले बुझ्नुहोला। हामी यहाँ हेर्दैछौँ, यो कुनै एउटा ल्यान्डको पिस हो, जग्गाको टुक्रा हो, अथवा यसमा मानौ कुनै कन्स्ट्रक्सन छ, स्क्वायर फर्ममा छ। त सपोज यो यसको नर्थ हो, यो उत्तर दिशा हो। त पृथ्वीको म्याग्नेटिक एनर्जी, जसलाई वैदिक वास्तुमा जैविक ऊर्जा भनिन्छ, जैविक। यदि कुनै बेला म पुरै कोर्समा तपाईँलाई जैविक ऊर्जा यदि भन्यो भने या कहीँ पनि तपाईँ जैविक ऊर्जा भनेर पाउनुभयो भने कुनै पनि किताब पढ्दा त तपाईँ बुझ्नुहोला म्याग्नेटिक एनर्जी मतलब नर्थ पोलबाट जुन ऊर्जा प्रवाहित भएर आउँछ त्यसलाई जैविक ऊर्जा भनेर हामी भन्छौँ। त्यस्तै इस्टबाट सनराइज इस्टमा गर्छ, त सनको जुन सोलर एनर्जी छ त्यो इस्टबाटै ट्राभल गरेर यस पृथ्वीभित्र प्रवेश गर्छ। मतलब हामी जहाँ उभिएको हुन्छौँ, जहाँ कम्पास अन गर्छौँ, त्यसपछि कम्पासले जहाँ इस्ट सो गर्छ त त्यो इस्टबाट मतलब 90 डिग्रीबाट, 90 डिग्रीबाट जहिले पनि सनको सोलर एनर्जी प्रवाहित भएर आउँछ। अब सनको कुनै एनर्जी डिफरेन्ट एरियाबाट पनि आउँछ। सन मानौ दिउँसोको टाइममा साउथतिर हुन्छ, हैन, बेलुकाको टाइममा वेस्टतिर हुन्छ। त सनको जति पनि प्रोग्रेसिभ, प्रोडक्टिभ र लाइफमा मिनिङ क्रिएट गर्ने सनको जति पनि मेजर एनर्जी छ त्यो आउने हो इस्टबाट। सिधा सवालमा बुझ्नु होला। त इस्टबाट आउने सनको सोलर एनर्जी एज पर वास्तु, नर्थबाट आउने अर्थको म्याग्नेटिक एनर्जी र यो दुवै एनर्जी, जस्तै नर्थबाट एउटा एनर्जी आयो र इस्टबाट अर्को एनर्जी गयो, यो दुईटा एनर्जी जहाँ क्रस हुन्छ, ठोकिन्छ, त्यहाँ तेस्रो एनर्जी बन्छ जसलाई भन्छ प्राणिक ऊर्जा, प्राणिक एनर्जी, कस्मिक एनर्जी। यो अझै प्योर एनर्जी बन्छ, अझै पावरफुल एनर्जी बन्छ। जस्तै मानौ यहाँ नर्थबाट एउटा एनर्जी आयो, यतातिर इस्टबाट एउटा एनर्जी आयो, त यो नर्थको एनर्जी र इस्टको एनर्जी दुवै एनर्जी जहाँ इन्टरेक्ट गर्छ, इन्टरसेक्ट हुन्छ, यो पोइन्टमा के हुन्छ? कस्मिक वेभ क्रिएट हुन्छ। मतलब अझै पनि प्रकृतिको पावरफुल सकारात्मक ऊर्जा बन्छ। त यो बन्ने कहाँ हुन्छ? 45 डिग्रीको लाइनबाट बन्दै जान्छ यो यहाँबाट, जसलाई हामी नर्थ इस्टको कर्नर भन्छौँ। यो यसैबाट, यो लाइनबाट बन्दै बन्दै साउथ वेस्टसम्म आउँछ। तर यो बन्नमा जैविक ऊर्जा र सनको सोलर एनर्जीको मेजर कुरा हुन्छ। अब मूल सिद्धान्त तपाईँले के बुझ्नु छ, कुनै पनि घरमा तपाईँ हामी जाँदा वास्तु गर्नको लागि as a vastu consultant, as a vastu coach कहीँ पनि हामी जाँदैछौँ भने यदि नर्थतिरबाट म्याग्नेटिक एनर्जी आउँछ, हामीलाई क्लियर छ। त तपाईँ सुन्नुभएको होला कि।
उत्तरतिर जति हल्का हुन्छ, ओपेन हुन्छ, हल्का सामान हुन्छ, स्ट्रक्चर सिम्पल हुन्छ उत्तरतिर, त्यति राम्रो। किन राम्रो त? जुन जैविक ऊर्जा छ त्यो डिस्टर्ब हुँदैन, पर्याप्त मात्रामा त्यो ठाउँमा आउँछ। यदि नर्थतिर धेरै हेभी स्ट्रक्चर हामीले गरिदिन्छौँ भने त जैविक ऊर्जाको फ्लो कम भइहाल्छ, जैविक ऊर्जाको फ्लो कम भइहाल्छ। त तपाईँ अधिकांशले सुन्नुभएको होला कि वास्तुमा उत्तर यदि ओपेन छ, उत्तरमा हल्का कन्स्ट्रक्सन छ, थोरै सामान छ, त त्यो धेरै राम्रो। किन राम्रो? किनकि नर्थ पोलबाट म्याग्नेटिक एनर्जी, जैविक ऊर्जा प्रवाहित भएर आउँछ। अब यो एनर्जीलाई रोक्नु छ, यो एनर्जीलाई के गर्नु छ? घरभित्र मलाई रोक्नु छ। त घरभित्र रोक्नको लागि साउथ बलियो रहनुपर्छ। दक्षिणतिर बढी झ्याल नराख्नु, दक्षिणतिर धेरै खुल्ला नराख्नु, त्यो तपाईँहरूले सुन्नुभएको होला। दक्षिणतिर स्ट्रक्चर अलिकति बढी उठाइदिनु, हेभी स्ट्रक्चर गरिदिनु, उत्तरको वालभन्दा दक्षिणको वाल 2 फिट ठुलो बनाइदिनु, उत्तरभन्दा दक्षिणतिर कन्स्ट्रक्सन्स हेभी गरिदिनु। वाइ? जुन जैविक ऊर्जाको फ्लो भइरहेको छ त्यो बढी समयसम्म त्यो घरभित्र ठहराव होस्, रुकोस्, त्यसकारण नर्थभन्दा स्ट्रक्चर हेभी कहाँ गरिन्छ? साउथमा। त यो नर्थबाट जुन म्याग्नेटिक एनर्जीको फ्लो आउँछ त त्यो फ्लोलाई घरभित्र अलिकति बढी समय रोक्नु छ। यो जुन एनर्जी यहाँबाट प्रवेश भयो, सिधै साउथबाट बाहिर निस्किहाल्यो, त त्यस घरको प्रोडक्टिभ ऊर्जा कम रहन्छ। तर जुन घरमा हामी साउथमा एनर्जीलाई रोक्न सक्यौँ, अब यो रोक्ने हामी धेरै उपाय सिक्छौँ, रोक्न सक्यौँ त त्यहाँ प्रोडक्टिभ ऊर्जा धेरै राम्रो हुन्छ, धेरै बढी हुन्छ। त्यस्तै यो जुन नर्थ र इस्टको इन्टरसेक्ट पोइन्ट हुन्छ नि, अच्छा अब इस्टको बारेमा बुझिहालौँ। इस्ट पनि ओपेन राम्रो, इस्टमा पनि हल्का स्ट्रक्चर राम्रो, ओपेन राम्रो, र वेस्ट हेभी राम्रो, वेस्ट क्लोज राम्रो। पश्चिममा अलिकति स्ट्रक्चर हेभी हुनुपर्छ, वेटेड सामान पश्चिममा हुनुपर्छ, हैन, बढी वेटको सामान पश्चिममा हुनुपर्छ। किन? इस्टमा धेरै हेभी वेट, धेरै हेभी स्ट्रक्चर हुनु हुँदैन। यदि छ भने के हुन्छ? इस्टबाट जुन सनको सोलर एनर्जी आउँदैछ नि, त जति बढी मात्रामा मैले पाउनुपर्ने, मेरो घरभित्र आउनुपर्ने, त्यसको मात्रा कम हुन्छ। 100% त रोकिँदैन, तर त्यसको मात्रा कम हुन्छ। तर यदि मेरो इस्ट हल्का छ, मेरो इस्टमा जहाँबाट मेरो इस्ट स्टार्ट हुन्छ त्यहाँ अलिकति मैले ओपेन राखेको छु, त त्यसले सनको सोलर एनर्जीको फ्लोलाई बढ्नमा मद्दत गर्छ। त इस्टभन्दा वेस्ट के हुन्छ? हेभी हुन्छ, वेटेड हुन्छ वेस्ट। र यतातिर साउथ पनि हेभी। त साउथ कसको लागि? जैविक ऊर्जाको लागि यहाँ हेभी गर्नु पर्यो। वेस्ट कसको लागि? सोलर एनर्जीको लागि यहाँ हेभी गर्नु पर्यो। यो दुईटा ऊर्जालाई हामी वास्तु कन्सल्ट्यान्टले घरभित्र रोक्नु छ बढी समय, र यसलाई रोकेर घरभित्र फनफनी घुमाउनु छ। यसलाई रोकेर यो ऊर्जालाई क्लकवाइज हामीलाई घुमाउनु छ, घरभित्र क्लकवाइज घुमाउनु छ। जस्तै मानौ नर्थबाट एनर्जी आयो, त यो आएको एनर्जीलाई सिधै पहिले यहाँ ठोकिन्छ, त्यसपछि भन्छु ल बाबु तिमी यो घरमा घुम, यसरी क्लकवाइज मुभमेन्ट गर, क्लकवाइज मुभमेन्ट गर, क्लकवाइज मुभमेन्ट गर बढी समयसम्म। इस्टबाट एनर्जी आयो, वेस्टमा ठोकियो, अब यसलाई म क्लकवाइज यहाँ मुभमेन्ट गराउँछु, क्लकवाइज म मुभमेन्ट गराउँछु। यो एनर्जीलाई 100% हामी एनर्जी रोक्न सक्दैनौँ, तर यसको ठहरावको टाइमिङलाई बढाउने, यसको मुभमेन्टलाई बढाउने खेल नै वास्तुको मेजर गेम। कसरी गर्ने, यसको लागि हामी धेरै कुरा सिक्छौँ, तर गर्ने के भन्ने कुरा प्रिन्सिपली तपाईँ हाम्रो माइन्डमा क्लियर हुनु पर्यो। गर्ने के? अब यो उत्तरबाट आउने जुन अर्थको म्याग्नेटिक एनर्जी छ र पूर्वबाट आउने जुन सोलर एनर्जी, यो दुवै जहाँ इन्टरेक्ट गर्छ यहाँ कस्मिक वेभ क्रिएट हुन्छ। North east pure energy, powerful energy, नर्थभन्दा पनि इस्टभन्दा पनि बलियो ऊर्जा यहाँ बन्छ। अब यो जुन एनर्जी आउँछ नि नर्थ इस्टबाट, यसलाई साउथ वेस्टमा रोक्नु छ। कुनै पनि शर्तमा कुनै पनि घरको साउथ वेस्ट ओपन हुनु भएन। साउथ वेस्टमा झ्याल छ भने हामी बन्द गराइदिन्छौँ। साउथ वेस्टमा ढोका सबभन्दा नराम्रो रिजल्ट यदि कुनै डोरले दिन्छ भने साउथ वेस्टको डोरले दिन्छ, किनकि मेजर प्रोडक्टिभिटी त्यो घरमा टिक्दै टिक्दैन, रुक्दै रुक्दैन र त्यस घरमा बस्ने व्यक्तिको कल्याण छैन। साउथ वेस्ट जति ह्याप्पी, जति वेटेड, जति हामी त्यहाँ ऊर्जालाई रोक्न सक्छौँ, चलाउन सक्छौँ, हामी त्यति राम्रो वास्तु कन्सल्ट्यान्ट बन्न सक्छौँ। त तपाईँ प्राय सुन्नुभएको होला, तपाईँ प्राय हेर्नुभएको होला, यो साउथदेखि वेस्टसम्म, यहाँदेखि यहाँसम्म एनर्जीको ठहराव हामी बढाउन सक्यौँ, एनर्जीलाई हामी यहाँ रोक्न सक्यौँ त त्यही एनर्जीले त्यस घरमा राति सुत्ने व्यक्तिको अवचेतन मनलाई पोजिटिभली रिप्रोग्राम गर्ने, सबकन्सियस माइन्डलाई एक्टिभेट गर्ने, सबकन्सियस माइन्डलाई सपोर्ट गर्ने पावरफुल रोल जुन छ यसले प्ले गर्छ। त यो एरियामा, यति एरियामा प्राय तपाईँ धेरै, जस्तै मानौ यतातिर 5 फिटको वाल छ भने कम्पाउन्ड वाल, त हामी यहाँ भनिदिन्छौँ क्लाइन्टलाई कि यहाँ तपाईँ 7 फिटको वाल लगाउनुहोस् यो एरियामा। जहिले पनि यहाँ यदि मानौ जति सकेसम्म स्ट्रक्चर नहुनु राम्रो, तर मानौ उसले बनाएको छ त यहाँ जति स्ट्रक्चर छ योभन्दा हेभी स्ट्रक्चर यति हुनु पर्यो। यदि मानौ म 2.5 तल्ले घर बनाउँछु फर इक्जाम्पल, त म कहीँ पनि जग्गा मैले छोडिनँ, म पुरै जग्गा जिरो गरेर पुरै घर बनाइहालेँ। एक तल्ला बनाएँ, दुई तल्ला बनाएँ र माथि जुन आधा तल्ला बनाउँछु त्यो आधा तल्ला मानौ कसैले नर्थदेखि इस्टमा बनाइदियो, चौपट भयो। यदि उसले नर्थदेखि नर्थ इस्ट र इस्ट यहाँ कन्स्ट्रक्सन गरिदियो, उसको वेस्ट ओपेन छ, साउथ वेस्ट ओपेन छ, दुई तल्ला माथि गएर साउथ ओपेन छ। अब यस घरमा हेभी स्ट्रक्चर कता आइहाल्यो? नर्थदेखि इस्टसम्म। त एनर्जी यस घरको प्रोडक्टिभ रहँदैन, प्रोग्रेसिभ रहँदैन। यस घरमा बस्ने व्यक्ति कहिले पनि धेरै राम्रो सेभिङ, राम्रो इन्भेस्टमेन्ट, धेरै राम्रो आफ्नो बिजनेसलाई, कामलाई फ्लो गर्ने, ग्रो गर्ने, प्रोग्रेस गर्ने कुरामा यसलाई च्यालेन्ज, चुनौतीको सामना गरिराख्नुपर्छ। किन त जहाँ जैविक ऊर्जा, जहाँ प्राणिक ऊर्जा, जहाँ सनको सोलर एनर्जीको ठहराव हुनुपर्ने त्यो ठाउँमा स्ट्रक्चर डाउन छ, जहाँबाट प्रवेश गर्नुपर्ने त्यहाँ हेभी छ। त प्रवेश गर्ने बेलामा नै उसलाई डिस्टर्ब हुन्छ र निस्किने बेलामा सजिलै निस्किहाल्छ, ठहरावको टाइम कम हुन्छ। मलाई विश्वास छ कि तपाईँ मेरो साथमा कनेक्ट हुनुहुन्छ। Are you getting my points? We are connected? गजब।
हेर्नुहोस्, क्लासमा बस्नुको मतलब यो छैन कि तपाईँको छेउमा यदि पानी छ भने तपाईँ पानी खान सक्नुहुन्न। पानी खान सक्नुहुन्छ, हैन? म पनि खाँदैछु हल्का मनतातो पानी, बेला बखत लिँदै गर्नुहोस्। यो बिचमा हामी 2 दिन जुन क्लास स्टप गऱ्यौँ अलिकति तपाईँहरूको कोर्स एसेसको सवालमा, त्यसमा धेरैजनाको भइसकेको छ। मैले फ्री वेबिनारमा पनि भनेको थिएँ र डे वानमा पनि भनेको थिएँ कि हाम्रो विकमा 4वटा क्लास हुन्छ है। त हामी यस विकमा यो हाम्रो I think दोस्रो क्लास हो, किन यस विकमा हामी 2 दिन 3 दिन जति अफ पनि गऱ्यौँ, फेरि माघे सङ्क्रान्तिको 1 गते हामी बिदा पनि राखेको थियौँ। अब हामी हाम्रो जुन 4वटा क्लास हुन्छ नि, त्यो हाम्रो 4वटा क्लास रेगुलर कसरी हुन्छ, सोमबारबाट स्टार्ट हुन्छ र 4 दिन कन्टिन्यू रहन्छ। यो कुरा ध्यानमा राख्नु होला, फिक्स सेड्युल हो हाम्रो। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 4 डेज कन्टिन्यू, 4 दिन। त आउने विकमा ग्रुपमा पनि नोटिस आउँछ, आउने विकमा हाम्रो क्लास के रहन्छ, सोमबारबाट बिचमा कुनै ब्रेक रहँदैन। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार लगातार हामी 4 दिन कन्टिन्यू सिरिजमा जान्छौँ। फेरि बाँकी 3 दिनमा एक दिन तपाईँको शनिबार फ्यामिली टाइम भइहाल्छ, बाँकी 2 दिन रिभिजन, रिभ्यू, अब्जेक्टिभ क्वेसन, यसो आफ्नो प्रिपरेसन हेर्ने, अनि फेरि नेक्स्ट विक हामी फुल प्रिपेयर भएर कनेक्ट गर्ने। यो फर्मेटमा हाम्रो अबको विकली सेड्युल प्लान अगाडि जान्छ। क्लियर? All clear? मेरो आवाज सुनिएको छ? डन। यो इमेजमा सारा मेकानिजम छ यो इमेजमा है। त्यसकारण तपाईँ कसैले यो कुरा सुन्नुभएको छ कि साउथ वेस्टमा हेभी हुनुपर्छ, अलिकति साउथ वेस्ट र साउथ बलियो हुनुपर्छ, यस्तो कुरा कसैले सुन्नुभएको छ कि पहिलो पटक आज मेरो मुखबाट सुन्दै हुनुहुन्छ या पहिलेदेखि नै कुरा तपाईँहरू सुन्नुभएको छ? यस सवालमा अन्य क्वेसनको लागि तपाईँ ह्यान्ड रेज नगर्नु होला। यो कुरा यदि सुन्नुभएको छ भने नर्थ अलि ओपेन हुनुपर्छ, इस्ट ओपेन हुनुपर्छ, नर्थ र इस्ट जति हल्का हुन्छ ओपेन हुन्छ, वेस्ट र साउथ वेस्ट जति हेभी हुन्छ त्यति राम्रो भन्ने कुराहरू अधिकांश व्यक्तिको मुखबाट सुन्नुभएको होला। आलोक कुमलजी।
गुरु नमो नमः।
नमो नमः आलोकजी।
मैले चाहिँ यो पश्चिम के अरे पश्चिम र दक्षिण साइडको हेभी हुनुपर्छ भन्ने चाहिँ कुनै एउटा पुस्तकमा पढेको थिएँ।
धेरै राम्रो।
त्यसमा चाहिँ वास्तु पुरुषको खुट्टा चाहिँ यो दिशामा पर्छ र उत्तर पूर्वमा चाहिँ शिर पर्छ भन्ने मैले त्यो किताबमा पढेको थिएँ। त्यहाँ चाहिँ मैले सुनेको पढेको।
हामी वास्तु पुरुषको स्टोरीमा पनि जान्छौँ, वास्तु पुरुषको हामी संरचनामा पनि जान्छौँ। त मूल कुरा तपाईँले यो पढ्नुभएको छ कि नर्थ र इस्ट जति ओपेन त्यति राम्रो, र यो यहाँ त यहाँ अब हामी साइन्टिफिक रिजन, एनर्जीको फ्लोको रिजन आज तपाईँलाई क्लियर भयो?
एकदम क्लियर छ गुरु।
अब यसमा सबभन्दा मास्टरी रोल के हुन्छ? अब खेल कहाँ सुरु हुन्छ? तपाईँ हामी इस्टबाट आउने एनर्जी, नर्थबाट आउने एनर्जी र नर्थ इस्टबाट, यो 3 ठाउँबाट आउने एनर्जीलाई घरभित्र रोक्न सक्ने, घरभित्र रोक्न सक्ने र त्यसलाई घरभित्र च्यानलाइज गर्ने, यसमा हामी जति बढी खेल्न सक्यौँ हामी त्यति बढी रिजल्ट बनाइदिन सक्छौँ। मेन खेल यहाँ हुन्छ, जसको लागि तपाईँ पावरफुल रेमेडी, पावरफुल मेकानिजम सिक्नुहुन्छ। जहाँ तपाईँ यो रेमेडी गर्नुहुन्छ, यो प्रक्रिया चलाउनुहुन्छ, त्यसपछि त्यहाँको रिजल्टले तपाईँको कन्फिडेन्सलाई, आत्मविश्वासलाई बढाउँदै जान्छ।
हस्, धन्यवाद गुरु।
ओके, हाम्रो उद्धवजीले के सुन्नुभएको छ? एस्ट्रोलोजर उद्धव खनालजी।
नमस्कार गुरु, नमो नमः।
नमो नमः।
मैले यो एकपल्ट यो हरि भण्डारीजीसँग जमानामा बेसिक वास्तुको क्लास लिँदा उहाँले लाइफ फोर्स इनर्जी र म्याग्नेटिक इनर्जीको कुरो गर्नुभएको थियो। अनि त्यति बेला मैले त्यहीँबाट चाहिँ यो कुरो थाहा पाएको थिएँ। नर्थ र इस्ट चाहिँ अलि होचो हुनुपर्छ, खुल्ला राख्नुपर्छ र साउथ र वेस्ट चाहिँ अलि हेभी र बन्द गर्नुपर्छ भन्ने कुरो त्यहाँबाट मैले थाहा पाएको थिएँ।
ठिक छ। लास्ट एकजना हामी महिलाको पनि कुरा सुनौँ। अनुसुईयाजीको के छ? अनुसुईयाजीले के सुन्नुभएको छ?
नमो नमो गुरु। सेम हो, मैले पनि सुनेको एकजना गुरुसँग। साउथ वेस्ट चाहिँ एकदमै हेभी स्ट्रक्चर हुनुपर्छ, नर्थ र इस्टमा चाहिँ खुल्ला हुनुपर्छ भन्ने मैले पनि सुने हो। वेस्टमा चाहिँ, साउथ वेस्टमा चाहिँ हेभी स्ट्रक्चरहरू चाहिँ त्यहाँ बनाउनु पर्छ भनेर।
अब तपाईँहरूको मनमा धेरैको प्रश्न होला कि सर मेरो त साउथतिरै ढोका। एक पर्सेन्ट तपाईँहरू यहाँ जति हुनुहुन्छ आफ्नो घरलाई लिएर 1% न डराउनु छ न कुनै कुरा मेसेजमा लेख्नु छ कि मेरो बाल्कनी यहाँ छ, मेरो ढोका यहाँ छ, मेरो झ्याल यहाँ छ। जस्तै अहिले मैले भने कि साउथ वेस्टमा ढोका हुनु हुँदैन, तपाईँ कसैको छ डराउनु अहिले छैन। त्यो वास्तवमा साउथ सबभन्दा नराम्रो एज पर वास्तु यदि हामी कहीँको ढोका भन्छौँ भने त्यो साउथ वेस्टको। तर यसको मतलब यो होइन कि तपाईँ यहाँ जतिजना बक्समा हुनुहुन्छ तपाईँमध्ये कोही एकजना पनि हल्का पनि मनमा डर अथवा मेरो ठुलो मिस्टेक भइहाल्यो त्यस्तो भावहरू अहिले कसैले आफ्नो मनमा ल्याउनु छैन।
ढुक्क भइरहेछ गुरु, अब सोल्युसन आउँछ भनेर।
सोल्युसन आउँछ र राम्रो सोल्युसन आउँछ, रिजल्ट दिने सोल्युसन आउँछ।
Thank you.
अब यहाँ धेरैजनाको ह्यान्ड रेज छ, तपाईँ सबैको ह्यान्ड रेजलाई म पोजिटिभ लिएँ कि तपाईँ सबैजनाको कुरा सुन्नुभएको छ भन्ने सन्दर्भमै ह्यान्ड रेज गर्नुभएको होला। अब अलिकति हामी कुरालाई अगाडि बढाउँ। सो हामी अर्थको एनर्जी, पृथ्वीको ऊर्जा, ल्यान्डको बारेमा हामी यस ब्याचमा धेरै कुरा सिक्नेवाला छौँ। ल्यान्डलाई एक्टिभेट गर्ने, बिफोर कन्स्ट्रक्सन्स ल्यान्डसँग कसरी प्ले गर्ने, आफ्टर कन्स्ट्रक्सन्स ल्यान्डसँग फेरि हामी कसरी प्ले गर्ने, किनकि ल्यान्ड माथि नै स्ट्रक्चर हुन्छ र स्ट्रक्चरभित्र हामी आराम गर्छौँ, खान्छौँ, सुत्छौँ, बस्छौँ। त ल्यान्डको एनर्जीको मेजर रोल हुन्छ। त स्ट्रक्चर हुँदै ल्यान्डको एनर्जीसँगको मेजर कनेक्सनमा तपाईँ हामीलाई दुईटा कुरामा अझै थप क्लियर हुनु जरुरी छ। पहिलो कुरा त नर्थ पोल र साउथ पोलको दुईटा प्रिन्सिपललाई हामीले बुझ्नु छ। पहिलो प्रिन्सिपल हामीले के बुझ्नु छ त नर्थ पोल जुन म्याग्नेटिक एनर्जी मैले भने, जैविक एनर्जी मैले भने, यसको फ्लो नर्थ टु साउथ हुन्छ, नर्थ टु साउथ हुन्छ। र जुन सोलर एनर्जी छ, अग्नि तत्त्व, यो मेनली प्राइमरीली इस्ट डाइरेक्सनबाट हामी नर्दर्न हेमिस्फियरमा बस्ने व्यक्तिको जीवनमा, घरमा, जग्गामा प्रवेश गर्छ। र यो दुईटा एनर्जीलाई यदि तपाईँ हामी घरभित्र रोक्न सक्यौँ, ठहराव बढाउन सक्यौँ, यसलाई हामी घरभित्र रिकनेक्ट गर्न सक्यौँ, च्यानलाइज गर्न सक्यौँ, त यसले के गर्छ? फिजिकल एन्ड मेन्टल हेल्थलाई बेटर गर्छ, फाइनेन्सियल ग्रोथलाई बेटर बनाउँछ, रिलेसनसिपलाई हार्मोनियस बनाउनमा मद्दत गर्छ र घरभित्र प्रोडक्टिभ र पिसफुल इन्भाइरोमेन्ट हुन्छ। त एउटा कन्सेप्ट के भयो कि नर्थ पोल भनेको म्याग्नेटिक एनर्जीको स्रोत हो। नर्थ पोलबाट म्याग्नेटिक ऊर्जा, चुम्बकीय ऊर्जा प्रवाहित भएर साउथ पोलतिर जान्छ। यो दोस्रो साउथ पोल। त साउथ पोल म्याग्नेटिक एनर्जीको इन्डिङ पोइन्ट हो, त्यो बुझ्नु पर्यो तपाईँ हामीले। साउथ पोल सदर्न हेमिस्फियरमा, दक्षिणी गोलार्धमा जुन देशहरू पर्छ, त्यो एरियामा जुन कन्ट्रीहरू पर्छ, जुन व्यक्तिहरू बस्छन्, त्यहाँ गएर यो एनर्जी इन्ड हुन्छ। त पृथ्वीको म्याग्नेटिक फिल्ड नर्थ पोलबाट सुरु भएर साउथ पोलतिर जान्छ र त्यहाँ इन्ड हुन्छ। त नर्थ पोललाई एनर्जीको स्रोत, म्याग्नेटिक एनर्जीको स्रोत खुलेको र साउथ पोललाई त्यो एनर्जीलाई रिसिभ गरेको, सिङ्क गरेको। त नर्थ पोललाई पोजिटिभ पोल पनि भनिन्छ, तर यो हामीले जुन लोकल ल्याङ्ग्वेजमा नेगेटिभ पोजिटिभ मान्छौँ, त्यस्तो नेगेटिभ त होइन। साउथ पोललाई इन्डिङ एनर्जी, म्याग्नेटिक एनर्जीको इन्डिङ पोल र नर्थ पोललाई म्याग्नेटिक एनर्जीको स्टार्टिङ पोल भनेर हामीले बुझ्नु छ कि नर्थ पोलबाट म्याग्नेटिक एनर्जीको प्रारम्भ हुन्छ प्रवाहित हुनको लागि र साउथ पोलमा गएर यो इन्ड हुन्छ सर्फेस लेभलबाट। फेरि पृथ्वीको मुनिबाट यो रोटेसन हुन्छ, फेरि जान्छ। दोस्रो कुरा, नेपाल, भारत, युरोप, युएसए र अन्य पनि केही कन्ट्रिजहरू छन्, पछि म लिस्ट दिउँला। यो तपाईँ गुगलमा पनि यो लिस्ट पाइहाल्नुहुन्छ। यो जति पनि छन्, यो नर्दर्न हेमिस्फेयर हैन, उत्तरी गोलार्धको कन्ट्रीहरू हो। त उत्तरी गोलार्धको कन्ट्रीमा के हुन्छ, सनको जुन मुभमेन्ट हुन्छ नि, सनको मुभमेन्ट त्यो साउथ साइडबाट हुन्छ। तपाईँ एउटा कुरा विचार गर्नुभएको होला, सनराइज हुन्छ इस्टबाट, तर ठ्याक्कै हाम्रो टाउको माथि माथिबाट सूर्य जाँदैन, हल्का साउथतिर टिल्ट हुन्छ। दिउँसोतिर 12 बजे सन अलिकति एक्ज्याक्ट हाम्रो टाउको माथि स्ट्रेस 180 डिग्रीमा हुँदैन, अलिकति साउथतिर टिल्ट हुन्छ। मतलब इस्टबाट राइज गरे पनि साउथको लाइन समातेर बिस्तारै बिस्तारै वेस्टमा गएर सनसेट हुन्छ। त नर्दर्न हेमिस्फियरमा सनको मुभमेन्ट जुन छ, सनको मुभमेन्ट साउथ फेसिङ हुन्छ। तर साउदर्न हेमिस्फियरमा, दक्षिणी गोलार्धमा, जहाँ Australia, New Zealand, South Africa, Argentina अन्य पनि केही राष्ट्रहरू पर्छन्, त्यो कन्ट्रीहरूमा के हुन्छ, सनको जुन मुभमेन्ट छ नि, त्यो सनको मुभमेन्ट नर्थ साइडबाट हुन्छ, नर्थ फेसिङ हुन्छ। त north hemisphere south side is sun, south hemisphere north side is sun. यो फर्मुला तपाईँले बिर्सिनु छैन। यसमा हामी एउटा दुईटा कुरा अझै पनि पछिको क्लासमा गएर कनेक्ट गर्छु, बट अहिले स्टार्टिङमा डे 2बाट नै तपाईँलाई नर्थ पोल र साउथ पोलमा मेजर दुईटा प्रिन्सिपल फेरि मैले रिपिट गरेँ, किनकि कुनै पनि पछिमा रेमेडी भन्दा, कुनै आइडिया टेक्निकल कुरा भन्दा त यो दुईटा कुरा तपाईँको माइन्डमा क्लियरली रहनु पर्यो। पहिलो कुरा के त, नर्थ पोल म्याग्नेटिक एनर्जीको स्रोत हो। नर्थ पोलबाट म्याग्नेटिक एनर्जी प्रवाहित भएर आउँछ र यो साउथ पोलमा इन्ड हुन्छ। साउथ पोल एनर्जीको इन्डिङ पोइन्ट हो, मतलब म्याग्नेटिक एनर्जीको रिसिभिङ पोइन्ट हो। North pole sending, south pole receiving, एउटा यो प्रिन्सिपल तपाईँलाई ध्यानमा राख्नु छ। दोस्रो, सनको मुभमेन्ट नर्दर्न हेमिस्फियरमा सन साउथको लाइन समातेर मुभ गर्छ, सन साउथको लाइन समातेर मुभ गर्छ। साउदर्न हेमिस्फियरमा सन नर्थको लाइन समातेर मुभ गर्छ। नर्दर्न हेमिस्फियरमा सन के गर्छ? साउथको लाइन। हल्का टाउकोले साउथतिर झुकाउनुहोस् त, हल्का आफ्नो टाउकोले हल्का साउथतिर झुकाउनुहोस् त, साउथको लाइन। र यसरी घुमाइदिनु, साउथको लाइन समातेर सन मुभ गर्छ, साउथको लाइन समातेर। कहिलेकाहीँ बडीलाई यसो घुमाउनमा पनि मजा आउँछ, आनन्द आउँछ। यसो बसेर यसो मुन्टो हलाइदिनु साउथको लाइन। र साउदर्न हेमिस्फियरमा के हुन्छ? अब हल्का टाउको उत्तरतिर झुकाइदिनुहोस्, उत्तरतिर। साउदर्न हेमिस्फियरमा के हुन्छ? यसो नर्थको लाइनबाट सन मुभ गर्छ। म सानोमा स्कुल पढ्ने बेलामा यसो दुई चार क्लास टाउको हल्लाएर पनि पढ्थ्यो है त। यसो पढ्ने बेलामा बडी जब हल्लिन्छ नि त मान्छे बढी बुझ्छ, यो साइकोलोजीले पनि भन्छ। त यसो जिउलाई हल्लाएर कुनै कुनै बेला यसो मुन्टोलाई हल्लाएर आँखाको यसो मुभमेन्ट गरेर रेस्पोन्स गरियो भने के हुन्छ, माइन्डले बढीभन्दा बढी रिसिभ गर्छ। ठिक छ। अब यो प्रिन्सिपलसँग अझै पनि केही कुरा हामी जोड्छौँ, बट अहिले स्टार्टिङमा तपाईँ यो दुईटा कुराले मेन नर्थ पोल र साउथ पोलमा, किनकि नेपालमा, युरोपमा, युएसएमा हामी वास्तुको जुन कुरा गर्छौँ त्यसमा एउटा दुईटा कुरा परिवर्तन हुन्छ। साउदर्न हेमिस्फियर कन्ट्रीमा, अस्ट्रेलियामा तपाईँ आफ्नो क्लाइन्टलाई डिल गर्दा, न्युजिल्यान्डमा क्लाइन्टलाई डिल गर्दा, यस्तो ठाउँमा केही कुरा चेन्ज हुन्छ, त्यो कुरा हामी सिक, बट अहिले यो दुईटा कुरालाई मेन हामी समेट्दै अगाडि बढ्छौँ। एउटा यो भयो। अनि तपाईँहरू त्यस्तो कोही महानुभाव हुनु, I hope, मलाई यो विश्वास छ कि तपाईँले डे वानको सबै अब्जेक्टिभ टेस्ट चारवटा होला, वास्तु भिजन, वास्तु भाइब्रेसन, वास्तु भिक्ट्री र पावर अफ why. हेर्नुहोस्, पावर अफ why जुन छ पावरफुल सेसन छ। त्यो डे वानको सेसन कसैले पनि यदि मिस गर्नुभएको छ भने म फेरि भन्दैछु, डे वानको सेसन तपाईँले रिपिट हेर्नु छ है। र त्यसको अब्जेक्टिभ टेस्ट चारवटा पार्टमा होला, जसले तपाईँ आफ्नो समय मिलाएर, अब मेन तपाईँ आफ्नो बिजनेस, व्यापार, जबलाई डिस्टर्ब गर्ने होइन, त्यसलाई समय मिलाएर त्यो तपाईँसँग छ प्रोपर्टी एक वर्षसम्म तपाईँसँग रेकर्डिङ रहिरहन्छ। तर एक वर्ष कहिलेदेखि रहन्छ? क्लास स्टार्ट भएको डेटबाट होइन, यो क्लास जुन डेटमा सक्छ, यो क्लास जुन डेटमा सक्छ त्यो डेटबाट एक साल तपाईँको लागि सबै थोक रहन्छ। मतलब आजबाट एक साल होइन, जसले हामी भन्छौँ कि ल आजदेखि हाम्रो यो क्लास इन्ड भयो, त्यो टाइमबाट 365 डेज तपाईँसँग स्टिल रहन्छ रेकर्डिङको लागि, अब्जेक्टिभको लागि, सबै थोक त्यहाँ एसेस गर्नको लागि। अलिकति हामी यहाँ राजचन्द्रजीको पनि कुरा सुनिहालौँ, उहाँ के को लागि ह्यान्ड रेज गर्नुभएको छ।
नमो नमो गुरुदेव।
नमो नमः।
मैले अघि नै गरेँ हो सर, मैले पनि बुवाबाट सुनेको थिएँ यो उत्तर ढलानको जमिन हुनुपर्छ घर बनाउनलाई भनेर। अब यहाँ तराईतिर त सम्भव छैन, पहाडतिर उत्तर ढलान हुनुपर्छ।
होइन, उत्तर ढलानको जग्गा राम्रो, तर यदि मानौ पहाडमा त्यो सम्भवै छैन, पोसिबलै छैन, त हामी त्यहाँ यति राम्रो रेमेडी गरिदिन सक्छौँ।
हजुर।
यदि मानौ त्यो ढलान मिलेको छैन भने हाम्रो रेमेडीले नै त्यहाँको एनर्जीलाई बुस्ट गरिदिन्छ, ब्यालेन्स गरिदिन्छ।
हजुर।
तर प्रिन्सिपली हामीलाई यो कुरा चाहिँ बुझ्नै पर्यो, सिद्धान्त यही हो, प्रिन्सिपल यही हो। र वास्तुमा अर्को एउटा मेजर कुरा के छ, जस्तै हामी दक्षिणतिर वाल उठाउने कुरा गर्छौँ नि, त जुन दिन तपाईँ हाम्रो नेपालको भूमिमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो इन्डिया र नेपालको बोर्डरको बिचमा जुन दिन पर्खाल उठिहाल्छ नि, त्यो दिनदेखि नेपालको आर्थिक अवस्था अझै बलियो हुन्छ।
छिटै गर्नु पर्यो त्यसो भए।
हाम्रो वास्तु देशको, हाम्रो देशको वास्तु कमजोर हुनमा हाम्रो जुन साउथ छ नि, जुन म्याग्नेटिक एनर्जी छ, त्यसको ठहरावको टाइमिङलाई बढाउनको लागि त्यो खुल्ला सिमाना हाम्रो लागि एक प्रकारको वास्तु दोष छ त्यसमा।
हजुर सर। तर चाइनाको लागि राम्रो गरेको छ पहाडले। चाइनालाई पहाडले रोकिदिएको छ।
उसलाई राम्रो राम्रो छ। हो। त त्यो हाम्रो मान्यता हो कि त्यहाँ जुन छ बिस्तारै बिस्तारै यस कुरामा हामी सबैको सजेसन बिस्तारै बिस्तारै जान्छ भने अफकोर्स हुन्छ, हामी सबै विस गर्छौँ, चाहन्छौँ भने यसले हाम्रो राष्ट्रलाई, देशलाई यसको अर्थतन्त्रमा ड्रास्टिक चेन्ज ल्याउँछ। त्यो पर्खाल लाग्ने बित्तिकै, त्यो सिमाना बन्द हुने बित्तिकै। जय श्रेष्ठजीको कुरा सुनिहाल्नु। जयजी अनम्युट गर्नुहोस्, तपाईँ अनम्युट गर्न सक्नुहुन्छ।
नमो नमो गुरु।
नमो नमः।
मैले चाहिँ नर्मली पर्सनल कुरा नै भयो। नर्थ साइडमा मेरो 4 फिटको ढोका छ होइन गुरु, अनि साउथ साइडमा चाहिँ 3 फिटको अर्को ढोका पनि छ कि बाहिर यसो कौसीमा जाने। एउटा कुरा त्यो भएछ गुरु। अनि अर्को चाहिँ 3 तला माथि चाहिँ मैले नर्थ साइडमा चाहिँ दुईवटा कोठा राखेको छ भनौँ न, साउथ साइडमा चाहिँ ओपन गरेको छ कौसी। अब धुलीखेलमा चाहिँ प्राय जाडो हुने भएकोले घाम ताप्नलाई साउथ साइडमा चाहिँ आधी ओपन छ, आधी चाहिँ हाफ तल्ला भनौँ न, हाफ तल्ला चाहिँ नर्थ साइडमा बनाएको छ कि 3 तलामा चाहिँ 3.5 तला भनौँ न।
त्यो चाहिँ नर्थ साइड प्याक भयो, साउथमा चाहिँ ओपन भयो, कौसी बनायो भयो। त्यसको के रेमेडी गर्नुपर्छ कि ठिक के छ सर गुरु?
अलि रेमेडी गर्नुपर्छ।
तल त्यो ढोका त्यो नर्थमा चाहिँ 4 फिटको ठुलो ढोका छ, साउथमा चाहिँ 3 फिटको ठ्याक्कै स्ट्रेटमै छ, त्यसको नि रेमेडी गर्नुपर्छ गुरु?
सामान्य रूपमा गर्नुपर्छ। तर अहिले के छ भने तपाईँ जस्तै जयजीको अलिकति चिन्ता हुनु जायज हो, जस्तै आज मैले जुन कुरा भने त्यो कुरा कसैको पनि घरमा म्याच हुन्छ भने, तर तपाईँ सबैसँग रिक्वेस्ट गरेँ तपाईँहरूलाई आफ्नो घरको अहिले चिन्ता छोडिदिनुहोस्। तपाईँ आफ्नो घरको चिन्ता आँखा बन्द गरेर मतिर ट्रान्सफर गरिदिनुहोस् कि यो मेरो चिन्ता अहिले कोर्स इन्ड हुने बेलासम्ममा मैले सरलाई ट्रान्सफर गरेँ।
गुरुले अहिले यो जुन भन्नुभएको छ नि, मतलब I mean यस्तो यो गलत छ भनेर त्यसको अलिअलि रेमेडी पनि सँगसँगै दिनुभयो भने अझै सजिलो हुन्छ कि पछि सम्झिनलाई अलिक ट्याक ट्याक टिप्दै गर्दाखेरि कन्टिन्युस पछि एकै दिन रेमेडी सबै आउनुभन्दा अहिले प्रब्लम विथ रेमेडी भयो भने चाहिँ हामीलाई अलिकति
अनि बुझ्नु नै हुन्न नि, त्यसरी मैले रेमेडी भने तपाईँ बुझ्नुहुन्न।
ए
तपाईँ राम्रो, तपाईँ जुन एउटा कन्सल्ट्यान्ट बनेर निस्किने अभियान छ नि त्यो गडबड भइहाल्छ। तपाईँ राम्रो कन्सल्ट्यान्ट कसरी बन्ने त्यो मलाई थाहा छ। अब तपाईँको भावनाले म सम्मान गर्छु, तपाईँको घर एक्ज्याक्ट आजको व्याख्यानुसार मिलेको छ त जसको पनि मन हुन्छ कि मेरो घरमा यसो भइहाल्यो, यसो रेमेडीमा बुझिहाल्यो, भोलि म पहिला रेमेडी गरौँ, पढाइ लेखाइ त छँदैछ। त त्यो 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 भाव अनुसार तपाईँको सल्लाह ठिक छ, तर हामी आफ्नो फर्मेटमा अगाडि बढ्छौँ। त्यसै कारण मैले डे वानमा के भनेको थिएँ कि प्रश्न अहिले मेरो घर मेरो जग्गा भनेर हामी 20-25 दिन त यो क्वेसनै कसैले उठाउँदैनौँ। जब म भन्छु कि ल फ्यामिली मेम्बर अब तपाईँहरू मेरो घर भनेर बोल्न सुरु गर्नुहोस्। अहिले हामी कस्तो क्वेसन गर्छौँ त जुन कुरा मैले भने त्यो प्रिन्सिपलमा हामी कुरा गर्छौँ, सिद्धान्तमा डिस्कस गर्छौँ, आज जुन कन्टेन्ट पढाइ भयो त्यसमा कुरा गर्छौँ, तर त्यसलाई लिएर मेरो घरलाई हेर्ने सवालमा हामी कोही जाँदैनौँ। नत्र जस्तै जयजी जानुभयो भने अरू पनि कोही आफ्नो मेरो घरमा गयो भने त भोलिदेखि त मेरो घर मेरो घर सुरु भइहाल्छ, त क्लास कहाँ न कहाँ पुगिहाल्छ।
त्यो पनि हो, तर पनि यो अहिले प्रब्लम, यो प्रब्लमको पनि एन्सर पनि सँगसँगै अझ सजिलो हुन्छ कि भन्नु, त्यो यही रिलेटेड क्वेसनको मात्रै, I mean त्यो हरेक घरको हरेक प्रब्लममा होइन कि।
अनि यसो त यो अहिले तपाईँसँग रिलेट गरेको कारणले तपाईँ माग्नुभयो। अब भोलि मान्नु तपाईँसँग मिल्दैन भने त सर यो रेमेडी सेमेडी छोड्नुहोस् न, पहिला तपाईँ कोर्स गर्नुहोस्।
ओके गुरु।
ओके, प्रभा पाण्डेजी, प्रभा पाण्डेजी।
गुरु नमो नमो गुरुदेव।
नमो नमः, नमो नमः प्रभाजी।
गुरुदेव, यो साउथ र वेस्ट साइडमा चाहिँ हेभी वाल राख्ने कुरामा मैले जोडेँ। हामीले चाहिँ आर्किटेक्चरमा के भनेर पढिरहेको थियौँ भने चाहिँ सूर्य जब पश्चिमतिर जान्छ त्यतिखेर चाहिँ सूर्यको रेजहरू चाहिँ मोर इन्टेन्सिभ तरिकाले चाहिँ हाम्रो पृथ्वीमा आउँछ, अलिक इन्टेन्सिभ रेज आउँछ कि त्योबाट चाहिँ हाई हिटहरू आउँछ। अनि हामीले पढ्दाखेरि चाहिँ स्पेसली यो गर्मी ठाउँमा डिजाइन गर्दा चाहिँ साउथ र वेस्ट साइडको वाललाई चाहिँ हामीले अलिकति मोटो बनाउँछौँ कि थिकर, त्यो चाहिँ थर्मल मास चाहिँ अलिकति होस् भन्ने हिसाबमा। अनि जस्तो गुरुजीले पनि अहिले भन्दाखेरि अलिकति हेभी वाल हुनपर्छ भन्नुभयो, अनि हजुरले चाहिँ साउथ साइडमा चाहिँ 2 फिट भए पनि अग्लो हुनुपर्छ भन्नुभयो नि, जुन मिनिमम भन्ने कुराहरू, त्यो चाहिँ हामी हाइटमा मात्र गर्छौँ कि हामी थिकनेसमा पनि काम गर्नुपर्छ गुरुजी यो साउथ वेस्ट साइडमा?
थिकनेसमा पनि।
ओके,
दुवैमा। यसले के हुन्छ, ठहरावको टाइमिङ बढ्छ, दुवैमा गर्छु। त तपाईँले पनि आर्किटेक्टमा पढेको साइन्टिफिकली यही लजिकबाट त्यो प्रभावित छ।
हजुर, यसमा चाहिँ अझै केही नयाँ कुराहरू जोडियो। हामीले चाहिँ सन मात्र सोचिरहेको थियो, यसमा चाहिँ म्याग्नेटिक कुराहरू पनि आयो।
एक्ज्याक्टली।
अनि गुरुजी यो साउदर्न कन्ट्रीहरूको हजुरले भन्छु त भन्नु भएको छ होइन, अलि डिटेलमा भनिदिनु होला के के कुरामा हामीले मेजर ख्याल गर्नुपर्छ भनेर यो साउदर्न हेमिस्फियरमा हुने कन्ट्रीहरू।
इन्टरनेसनल वास्तु कन्सल्ट्यान्ट बनाउँदैछु त तपाईँलाई त सबै कुरा बताउँछु नि कि नर्दर्न हेमिस्फियरमा हामी कसरी जाने, साउदर्न हेमिस्फियरमा हामी कसरी, त्यो सबै हेर्छु, त्यसमा त चिन्तै गर्नु पर्दैन।
हस् हस्, thank you.
मैले डे वानमा एउटा अझै रिक्वेस्ट के गरेको थिएँ कि तपाईँको मनमा आज मैले जे पढाएँ त्यससँग क्वेसन गर्नुहोस्, तर इन फ्युचरसँग रिलेटेड क्वेसन लेखेर राखिहाल्नुहोस्। मानौ आज तपाईँको मनमा केही जिज्ञासा आयो, जिज्ञासा पेपरमा लेख्नुहोस्। 5 दिनपछि तपाईँ पाउनुहुन्छ कि मैले जति पनि क्वेसन लेखेँ सबको आन्सर मैले थाहा पाइहालेँ।
जसरी जसरी क्लास अगाडि बढ्दै जान्छ, तपाईँको मनमा जति प्रश्नहरू जन्मिँदै जान्छ, अटोमेटिकली त्यो आउने क्लासहरूमा सल्भ हुँदै जान्छ। र जुन दिन म भन्छु कोर्स समाप्त भयो र तपाईँको क्वेसन समाप्त हुँदैन, त 5 दिन 7 दिन जति दिन भन्नुहुन्छ म एक्स्ट्रा क्लास लिइरहन्छु, जबसम्म तपाईँ क्वेसन लेस हुनुहुन्न। It's my responsibility. भयो, टेन्सन फ्री हुनुहोस्। हामीहरू अलमोस्ट 8:15 मा जर्नी सुरु गर्छौँ र हाम्रो सोमबारबाट, आज हामी फ्राइडे छौँ, शनिबार तपाईँहरू फ्यामिली टाइम इन्जोय गर्नुहोस्। हामी प्रत्येक विक सोमबारदेखि बिहिबार, अब कुनै विक त्यस्तै कुनै विशेष परिस्थिति निर्माण हुँदा पूर्व सूचना हामी गरिहाल्छौँ एक दिन अगाडि पछाडि, बट हाम्रो जेनरल रुटिन के भयो, सोमबार मङ्गल, मैले फेरि रिपिट गरेँ, यो डायरीमा लेखिहाल्नु होला, सोमबार मङ्गलबार बुधबार बिहिबार 4 दिन हाम्रो कन्टिन्यू रहन्छ। यसअनुसार तपाईँ आफ्नो अन्य प्लानहरू सेट गर्नुहोला। मतलब तपाईँको शुक्रबार शनिबार आइतबार 3 दिन रहेन। यसमा के हुन्छ, अलिकति फ्यामिली गेट टुगेदर, कहीँ मान्छे गयो आयो ट्राभल गर्यो, त यो टाइमिङ शुक्रबार शनिबार आइतबार त्यसको लागि धेरैजनाले पाएक पर्छ। त हामी सोम मङ्गल बुध बिही यो 4 डेज रेगुलर 4वटा क्लास हाम्रो चल्छ। त नेक्स्ट विकबाट अब हाम्रो भोलि शनिबार पर्सि आइतबार 2 दिन क्लास रहेन, नोटिस पनि आउँछ ग्रुपमा, र हामी सोमबारबाट अन टाइम प्रेजेन्ट हुन्छौँ। र आजको केही सामान्य थोरै मात्रामा अब्जेक्टिभ टेस्ट आउँछ, त्यसलाई हेर्नुहोला। र हामी लगभग 9:45 मा आफ्नो कोर्सलाई इन्ड गरिसकेको हुन्छौँ। 8:15 मा यात्रा सुरु गर्छौँ र 9:45 मा टेन्टेटिभ हामी कन्टेन्टलाई, अब कहिलेकाहीँ 5-7 मिनट कुनै मेजर कुरा डिस्कस हुँदैछ बढी जाला, बट एभरेजमा 9:45 मा तपाईँहरूले बिदा गरिसकेको हुन्छु। अशोक अधिकारीजी।
ए नमो नमो गुरुदेव।
नमो नमः अशोकजी।
हजुरले बेसिक क्लासमा भन्नुभएको थियो नि, जुन हामीले चाहिँ नि जुन एज्युम गर्छौँ इस्ट डिरेक्सनबाट चाहिँ नि सन आउँछ, त्यसैको आधारमा चाहिँ हामीले चाहिँ इस्ट डिरेक्सन भनिरहेको हुन्छौँ, तर वास्तवमा त्यो चाहिँ एकुरेसी हुँदैन भन्नुभएको थियो।
हो।
एक्ज्याक्टली अब हामीले चाहिँ डिरेक्सन वास्तवमा इस्ट वेस्ट नर्थ साउथ भनेर चाहिँ कसरी चाहिँ हामीले मेजर
त्यसको च्याप्टरै आउँछ, ग्रिडिङ च्याप्टर आउँछ, जसमा तपाईँ कसरी ग्रिडिङ गर्ने, कुनै पनि घरको नक्सामा ब्रह्मस्थान कसरी निकाल्ने, ब्रह्मस्थान कतिवटा तरिकाले निकाल्ने, त्यसको त च्याप्टरै छ। त्यो त सबभन्दा पावरफुल च्याप्टर हो त्यो त।
ए हस् हस्।
त्यो त नसिकाइकन त्यसमा हामी त एक्सपर्ट कसरी, त्यसमा सबभन्दा मेन खेलै त्यही हो। त्यो त आउँछ नि। नारायणजी, नारायण प्रसाद पोखरेलजी।
गुरुदेव नमो नमः।
नमो नमः नारायणजी।
अघि धेरै प्रश्नहरूको जवाफ आइसकेको हुनाले मैले हात त उठाएको थिएँ। अहिले चाहिँ मैले हिजो फर्स्ट डेमै मैले यो क्वेसन राखेको थिएँ गुरुदेव। जस्तो हामीले सुनेका थियौँ अथवा वैदिक यो वास्तु गर्ने गुरुहरूले चाहिँ जस्तो जाँदाखेरि वास्तु दोषको उपचार गर्न जाँदा चाहिँ अब केही चाहिँ उहाँहरूले उपचारको उपायहरू जस्तो मन्त्र साधना भयो अनि तिल जौ कुश लिएर जाने भन्ने जस्तो कुरा हामीले सुनेका थियौँ अथवा पढेका थियौँ। त्यस्तै हामी यो मोडर्न वास्तु र यो साइन्टिफिक वास्तुमा चाहिँ त्यस्तो केही स्टार्टिङमा हामी त्यहाँ जाँदाखेरि अथवा त्यहाँ पर्न सक्ने, हामीमाथि पर्न सक्ने त्यो नकारात्मक ऊर्जाहरूलाई बचाउन सक्ने त्यस्तो केही स्टार्टिङमा केही छ गुरुदेव हामीले उपाय गर्नुपर्ने?
छ, हामी ऊर्जा बन्धन गरेर जानुपर्छ। वास्तु हेर्नुहोस्, जस्तै मेरो घरमा वास्तु दोष छ नि, मानौ मेरो घरमा वास्तु दोष छ, त नारायण प्रसाद पोखरेल मेरो घरमा एज अ गेस्ट आउँछ भने तपाईँलाई कुनै मेरो घरको वास्तु दोषले तपाईँलाई हिट गर्दैन, किनकि तपाईँ मेरो घरमा एक दिन गेस्टको रूपमा आउँदै हुनुहुन्छ। त तपाईँको इन्टेन्सन मेरो घरमा आउने, एक दिन बस्ने, खाने, फर्किहाल्ने। त मेरो घरको नेगेटिभ एनर्जीले थाहा पाइहाल्छ कि नारायण प्रसाद पोखरेल कुन उद्देश्यले यो जग्गामा छिर्दैछ, त तपाईँलाई हान्दैन। तर कुनै मान्छे मेरो घरमा वास्तु गर्नको लागि आउँदैछ, यसको मतलब मेरो घरमा जुन नेगेटिभ एनर्जी आरामले बसिरहेको छ, तपाईँ आएर त्यसलाई चलाउनुहुन्छ, त्यसलाई हटाउनुहुन्छ, त्यो कुरा नेगेटिभ एनर्जीले थाहा पाउँछ र त्यो वास्तु कन्सल्ट्यान्टलाई एन्टी एट्याक गर्छ। त हामी कहीँ पनि जानुभन्दा अगाडि आफूलाई हामी चारैतिरबाट प्रोटेक्ट गरेर मात्रै जान्छौँ। यसको बारेमा स्पेसल क्लास हुन्छ लास्टमा।
हामी कुन टाइममा जाने, कुन तिथिमा जाने, कुन समयमा कुनै पनि शर्तमा नजाने, हैन, के कुरा आफ्नो साथमा राखेर जाने, यो सबै कुरा हुन्छ। त्योभन्दा एडभान्स लेभलमा हुन्छ। त्यो तिल र कुश भन्दा पावरफुल हामी लिएर अगाडि बढ्छौँ।
हुन्छ।
तर तपाईँको साथमा प्रोटेक्सन हुँदा हुँदै पनि कुनै कुनै यस्तो घर तपाईँ पाउनुहुन्छ जहाँ तपाईँ जाँदा वास्तु गरेर फर्केपछि तपाईँ एक दुई दिन असन्चो फिल गर्नुहुन्छ। तपाईँसँग प्रोटेक्सन हुँदा हुँदै पनि त्यति त्यहाँ नराम्रो ऊर्जाहरू हुन्छ, तपाईँलाई दुई दिन एकदमै ल फिल हुन्छ, एकदमै डल फिल गर्नुहुन्छ, शरीरमा एकदमै शक्ति नै कम भएको जस्तो महसुस पनि कहिलेकाहीँ गराइदिन्छ। त्यस्तो पनि हाइली नेगेटिभ एनर्जी सेन्सिटिभ भएको ठाउँमा हामीमाथि एट्याक हुन सक्छ, तर हामी फुल प्रोटेक्टेड रहन्छौँ, नो वरी।
हजुर।
बिनु कर्मचारीजी, अब फेरि यस्तो कुराहरू अहिले स्टार्टिङमा सुनेपछि त कति मान्छे जानैबाट डराउने कुरा फेरि मनमा लिनु हुँदैन। हामी फुल प्रोटेक्टेड रहन्छौँ, चिन्ता गर्नु पर्दैन। बिनुजी, जानुबाट डराउनु भएन, क्वेसन गर्नुहोस्।
नमस्ते गुरुजी।
नमो नमः।
मैले त्यो बुझ्न खोजेको चाहिँ जुन हजुरले भन्नुभयो नि, नर्थ र अब इस्ट चाहिँ राम्रो हो, साउथ र वेस्टमा चाहिँ वालहरू हुनुपर्छ भन्नुभयो नि। अब
होइन, राम्रो त सबै डाइरेक्सन भयो, मतलब यहाँबाट आएको ऊर्जालाई यतातिर रोक्नु पर्यो, दुवै राम्रै हो।
हो, अनि यो जस्तो पश्चिम मोहडा भएको अनि दक्षिण मोहडा भएको जग्गाहरूमा त अनि अन्त वालभन्दा त ए त्यो त ओपनै हुन्छ नि त तपाईँको झ्यालहरू राख्दाखेरि त्यस्तोहरू राख्दाखेरि ओपनै हुन्छ, अनि त्यस्तो चाहिँ कस्तो हो गुरुजी?
यो तपाईँ सामान्य एङ्गलबाट सोच्दै हुनुहुन्छ। पश्चिम मोहराको घरमा पनि हामी पश्चिममा हेभी गर्न सक्छौँ, इस्टमा हामी लाइट गर्न सक्छौँ। त्यो सिम्पल कुरा हो त्यो।
कसरी गुरुजी?
जब हामी स्ट्रक्चर एनालाइसिसमा जान्छौँ नि ग्रेडिङ गर्दा, जस्तै मानौ तपाईँ पश्चिम मोहराको तपाईँ जग्गा छ, तपाईँ इस्टतिर 5 फिट 7 फिट छोड्न सक्नुहुन्न।
हजुर।
तपाईँकै मानव जग्गा छ भने, मानव घर बनाउने बेलामा त्यसमा कसरी भन्दा पनि तपाईँ प्रिन्सिपललाई
होइन होइन, त्यो त सकिन्छौँ, तर तपाईँको वेस्टमा त अनि अलिकति
वेस्टमा तपाईँको ढोका नै एउटा मूल ढोका हुन्छ। तपाईँ पुरा वेस्टमा ओपेन गर्ने बाध्यता त रहँदैन। वेस्ट फेसिङको मतलब मूल ढोका तपाईँको वेस्ट भयो, थोरै तपाईँ पार्किङको एरिया राख्नुहुन्छ, तर स्ट्रक्चरको वेट कम र बढी गर्ने कुरा त तपाईँको हातमा छ। सिम्पल कुरा हो त्यो। यसमा हामी धेरै कुरा गर्छौँ, don't worry, मजाले सकिन्छ।
हुन्छ गुरुजी।
मजाले। ओके, सो तपाईँ कोही पनि यदि कोर्सको एसेसबाट बाँकी हुनुहुन्छ भने त्यहाँ ग्रुपमा एउटा नम्बर आएको होला तपाईँहरूलाई, त्यसै नम्बरमा सम्पर्क गरेर भोलि जसरी पनि अथवा आइतबारसम्ममा तपाईँ कोही पनि बाँकी नरहनुहोस्, किनकि धेरै मेजर नोटहरू, फर्मेटहरू, ह्यान्ड्सआउटहरू तपाईँहरू पाउनुहुन्छ, जुन सबै तपाईँको त्यही वेब पेजमा आउँछ। वाट्सएप ग्रुपमा त्यो मेजर डकुमेन्टहरू आउँदैन। त्यसकारण पहिलो काम तपाईँहरूको पहिलो जिम्मेवारी acharyarajababu.com मा तपाईँ कोर्स एसेस पाउने सवालमा जो 20-25 जना बाँकी हुनुहुन्छ सबैजना फटाफट त्यस प्रक्रियालाई सकाउने कुरामा यसो हेल्प गर्नुहोला। हाम्रो टिम मेम्बरसँग कनेक्ट भएर अलिकति इनिसिएसनले त्यसलाई सटडाउन गर्नुहोला। रतनजीको र शिवजीको कुरा एकपटक बुझिहालौँ। रतन श्रेष्ठजी, त्यसपछि शिव बुटवल। अच्छा, शिवजी हुनुहुन्छ बुटवलबाट। रतनजी।
गुरु नमो नमः।
नमो नमः रतनजी।
मेरो क्वेसन चाहिँ यो हाम्रो बेसिकको फर्स्ट डेकै मैले बुझ्न खोजेको छु, म अलिक कन्फ्युज भएर। यो हाम्रो विश्वकर्मा पूजा चाहिँ हामीले चाहिँ नर्मली असोज 1 गते गर्ने गरेका थियौँ र अहिलेसम्म त्यही गरिरहेछौँ। अनि गुरुबाट चाहिँ मङ्सिर 1 गते भन्ने भन्नुभएको थियो। यसमा चाहिँ म कन्फ्युजिङ भएर गुरुसँग यसमा बुझ्न खोजेको मैले।
फेरि मैले मङ्सिर 1 भने मेरो मिस्टेक होला, असोज 1 गते नै हो त्यो। बोल्नमा हुन सक्छ, यदि मैले भनेको छु भने त त्यो त्रुटि होला, करेक्सन गरिहाल्नु होला। असोज 1 गते।
हस्, thank you sir. हस्।
अर्को कुरा के एड गर्नु होला, हामी जति पनि वास्तु कन्सल्ट्यान्ट छौँ, हामी जति पनि आर्किटेक्ट छौँ, इन्टेरियर डिजाइनर छौँ, हामी सबैजना विश्वकर्मा पूजा अनिवार्य रूपमा गर्नुपर्छ। हामी वास्तु कन्सल्ट्यान्टको लागि पनि विश्वकर्मा हाम्रो मेजर एनर्जीमा पर्नुहुन्छ। हामी उहाँको पनि साधना गर्नुपर्छ।
गरिरहेकै छौँ गुरु हामीले चाहिँ।
हो, अनि वास्तु कन्सल्ट्यान्ट अनिवार्य रूपमा गर्नुपर्छ। आर्किटेक्ट, इन्जिनियर, डिजाइनर, किनकि संसारको पहिलो आर्किटेक्ट, पहिलो इन्टेरियर डिजाइनर, पहिलो वास्तु consultant lord Vishwakarma. Done.
Thank you sir.
Shivji.
Guru Namo Namo.
Namo Namo Shivji.
मेरो अहिले कोर्समा भन्दा पनि त्यही त मेरो यो बेसिक वास्तुको पनि क्लासको भिडियो चाहिँ प्ले भएन र अहिले त्यो एक्सिसको कुरा गर्दाखेरि अहिले हिजोको क्लास त अब त्यो पनि छुट्यो।
तपाईँ बेसिकमा बस्नुभएको थियो र अहिलेसम्म बेसिकको कोर्स एसेस भएको छैन?
हजुर हजुर, बसेको थियो, दुई चारवटा क्लास त त्यहाँ पनि छुट्यो।
बहुत दुःखद कुरा हो यो।
हजुर त्यही त रेकर्ड मैले ग्रुपमा के अरे त्यो उहाँसँग जसले मलाई लिउ गर्नुभएको थियो उहाँलाई फोन गरेर पनि भन्दाखेरि पनि खै भएकै छैन।
होइन, तपाईँलाई भोलि नै कल आउँछ। अब अहिले त म कल गर्न भन्दिनँ, डिले धेरै भयो। तपाईँ आफ्नो नम्बर भन्नुहोस् त।
हजुर। 98447।
98447।
00।
00।
417।
417।
हजुर हजुर।
ल, भोलि तपाईँलाई कल आउँछ।
ओके गुरु, त्यही सोधौँ हजुरलाई।
यस्तो कुनै पनि फ्यामिली मेम्बरको बेसिकबाटै कोर्स एसेस नहुनु यो अलिकति अब कहाँ छ त्रुटि, त्यो कुरा औँल्याउँला, हेरौँला। त्यस्तो कसैको पनि छ भने भोलि तपाईँ मलाई डाइरेक्ट कल, जो एडभान्स कोर्समा आइसक्नु भएको छ उहाँले डाइरेक्ट मलाई मेसेज या कल गर्न सक्नुहुन्छ। यदि तपाईँको कोर्समा सपोर्ट पाइरहनु भएको छैन भने या कहीँ कुनै हाम्रो टिम मेम्बरले असहयोग गर्दैछ भने अथवा टाइममा सपोर्ट भएन भने। तर उहाँहरू I hope call पनि गर्दै हुनुहुन्छ, सपोर्ट गर्ने सारा प्रयास पनि गर्दै हुनुहुन्छ। डन। ओके, सो विपिनजीको जिज्ञासाले हेरिहालौँ।
जय शम्भु प्रभु गुरुदेव।
नमो नमः, नमो नमः विपिनजी।
मैले दुईटा कुरा जिज्ञासा राख्न थालेँ चाहेँ, किनभने म एउटा ज्योतिष पेसामा आबद्ध भएको हुनाले मैले ज्योतिषको मैले एउटा मेरो एउटा छुट्टै कार्यालय पनि छ।
धेरै राम्रो।
मेरो 11औँ पुस्तादेखि ज्योतिषको सेवा मैले दिइरहेको छु। म चाहिँ 11औँ पिँढीमा पर्छु। हामीले वास्तु भनेर सबैले ज्योतिषीहरूले ज्योतिष वास्तु तथा कर्मकाण्ड सम्बन्धी सेवा दिन्छौँ भनेर त भन्छौँ। अनि वास्तु वैज्ञानिक रूपमा वास्तु कसरी हेर्ने अनि कहाँ गएर सिक्ने भन्ने कुरा प्लेटफर्म पाइएको थिएन। त्यो एउटा तपाईँबाट पाउने सौभाग्य हामीलाई प्राप्त भयो, त्यो अत्यन्तै हाम्रो लागि गौरवको कुरा हो। तर मलाई एउटा कुरा के लाग्यो भने हाम्रो पुराना पुराना हजुरबुवाहरूले के भन्नुहुन्थ्यो भने दैनिक शङ्ख घण्टा बज्ने ठाउँमा, हवन हुने ठाउँमा, जहाँ चाहिँ हवनको धुवाँ चाहिँ निरन्तर चलिरहन्छ त्यस्तो ठाउँमा चाहिँ वास्तु दोष अलिकति कम रहन्छ भन्ने मैले सुनेको थिएँ। तर अहिले हजुरको कुरा सुन्दाखेरि चाहिँ यो तिनवटा कुराहरू चाहिँ मोडर्न, साइन्टिफिक र वैदिक वास्तुको कुरा अनुसार चाहिँ अलिकति त्यसले पनि अब त्यो हवनको माध्यमले अथवा शङ्ख घण्टाको माध्यमले वास्तु दोष रहने हो कि जस्तो मलाई कता कता आभास भयो। यो के होला यो गुरुदेव? एउटा कुरा। अर्को कुरा फेरि भाडामा बस्ने व्यक्तिहरूलाई चाहिँ यदि कुनै घरमा वास्तुदोष छ भने त्यो घरमा गएर बस्दाखेरि वास्तुदोष लाग्ने कि नलाग्ने? मैले चाहिँ तपाईँहरूलाई लाग्छ, किनभने तपाईँ त्यहाँको भूमिको उपयोग गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ त्यहाँको बस्दासम्मको मालिक हो, त्यस कारण तपाईँहरूलाई चाहिँ त्यो वास्तुदोष लाग्छ भनेर भनेको छु। कतै मैले गल्ती गरेँ कि गुरुदेव? मैले यसमा के जवाफ दिने होला? मलाई यसको सजेस्ट दिनुहोस् न गुरुदेव।
सबभन्दा पहिला त विपिनजीलाई बधाई छ, शुभकामना छ। तपाईँ 13औँ पुस्तादेखि यस संस्कारलाई अगाडि बढाउने अभियानमा जोडिनु भएको छ, खुसी लागेको छ। फ्यामिलीको तपाईँ लेजेसीलाई अगाडि बढाइरहनु भएको छ, यसमा एकदमै फुल सपोर्ट तपाईँलाई संस्कार एकाडेमीको रहन्छ। दोस्रो कुरा, जुन ठाउँमा शङ्ख, घण्टा, हवन, अफकोर्स त्यस ठाउँमा केही मात्रामा पोजिटिभिटी बढ्छ, त्यसको कारणले त्यो आफैमा एउटा पावरफुल रेमेडी हो।
हजुर। हजुर।
तपाईँले त्यो रेमेडीको लिस्टमा साउन्ड रेमेडी, लाइट रेमेडी, सुन्नुभएको छ। त त्यो साउन्ड रेमेडीमा आउँछ। त स्पेसली हामी कुन जोनमा, अब त्यतिकै शङ्ख घन्टा बजाउनु र अब हामी ग्रिडिङ गरेर दोष पत्ता लगाएर कुनै ठाउँमा बजाउनु, त्यसमा अब अझै तपाईँ गहराइमा त्यस कुरालाई सिक्नुहुन्छ त त्यसबाट प्रभाव पर्छ। अलिकति जुन घरमा रेगुलर यो रिचुअलहरू हुन्छ त्यसमा केही मात्रामा दोष कम हुन्छ, यो कुरा स्वाभाविक।
गुरुदेव, मेरो घरमा चाहिँ दैनिक जसो पूजापाठहरू गराउँछु मैले भक्तहरूको, जसो चिना हेर्न आउनुहुन्छ उहाँहरूको मेरो मन्दिर छ, त्यहाँ चाहिँ मैले दैनिक जसो ठुला ठुला यज्ञहरू पनि मकहाँ हुन्छन्। त्यस कारणले गर्दा त्यो भूमि स्वत चाहिँ त्यसमा चाहिँ अलिकति वास्तुदोष कम हुने हो कि भन्ने मैले सुनेको भएर मात्रै यो कुरा हजुरलाई राखेको है गुरुदेव।
ठिक छ, अहिले अहिले तपाईँको त्यो कुरा हुन्छ, तर तपाईँ आफ्नै घरमा सबै क्लाइन्टको पूजा गराउने कामभन्दा पनि सबैको घरको समस्याले आफ्नै पूजा कोठामा बसेर सोलुसन दिनुभन्दा राम्रो क्लाइन्टको घरमा गएर उसको पूजा स्थलमा गरिदिँदा राम्रो। यदि सबै रोगीलाई म आफ्नै घरमा ल्याएर अपरेसन गर्न थालेँ भने केही प्रभाव मेरो घरमा पनि पर्छ। कुरा बुझ्नुभयो नि? अहिले तपाईँलाई मैले म्युटमा राखेको छु एकैछिन। त तपाईँले गरेको धेरै राम्रो छ। तपाईँको दोस्रो क्वेसनको पनि मैले आन्सर गरेँ कि जहाँ हवन शङ्खनाद रेगुलर हुन्छ त्यहाँ स्वाभाविक छ अलिकति पोजिटिभिटी बढ्छ र नेगेटिभिटी कम हुन्छ। र तेस्रो कुरा जुन तपाईँ भन्नुभयो कि यो तिनवटा डाइरेक्सन जुन नर्थ इस्टबाट मैले भने त्यस एङ्गलबाट वास्तुलाई हेर्दै गर्दा यहाँ थप केही गर्नुपर्छ, त त्यस कुरामा हामीले केही उपाय गर्नुपर्छ र त्यो हामी सिक्दै जान्छौँ, अहिले हेर्दै जान्छौँ, त्यो सबै ब्यालेन्स हुन्छ। हामी 9:45मा नै सक्ने कुरामा जान्छौँ। तपाईँहरू अधिकांशको जिज्ञासाले लियौँ। एडभान्स कोर्समा हामी बेसिकमा हामी जिज्ञासा लिने अवस्थामा हुँदैन थियौँ, तर एडभान्समा हामी जहिले पनि 5जना 7जनाको लिन्छौँ, धेरैजनाको त कुनै पनि दिन पोसिबल हुँदैन। सो तपाईँ सबैजना अलिकति रिभिजनमा ध्यान दिनुहोला, आफ्नो टेक केयर गर्नुहोला र हामी सोमबारदेखि कन्टिन्यू 4 डेजको लागि कनेक्ट हुन्छौँ। सो सम्पूर्ण फ्यामिली मेम्बरको सुस्वास्थ्य दीर्घायुको फेरि पनि शुभेच्छा र शुभकामना। ह्याप्पी ह्याप्पी रहनु सबैलाई। नमो नमः, ओम नमः शिवाय। जय शिव शम्भु, जय महादेव, जय गुरु।
जय शम्भु, जय शम्भु, राधे राधे, जय शम्भु।